सुदूरपश्चिम महोत्सवको 19औं संस्करणमा यो नौलो कार्यक्रम भिजन सुदूरपश्चिम यस संस्करणमा सुरु गरिएको थियो। यो संस्करण अनुसार आज यो भिजन सुदूरपश्चिमको सातौं संस्करणमा सातौं कार्यक्रममा हामी छौँ। म कार्यक्रम सहजकर्ता दिनेश बिष्ट तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी यो कार्यक्रममा बढ्दो लागू औषध न्यूनीकरणका लागि साझा प्रयास विषयमा बहस गर्न गइरहेका छौँ। सर्वप्रथम यो बहसमा सहभागी हुनुभएका अतिथिहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी माझ कार्यक्रममा अतिथिका रूपमा पाल्नु भएको छ डाक्टर प्रभात सापकोटा, मनोचिकित्सक, निसर्ग अस्पताल। उहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कैलालीबाट प्रहरी निरीक्षक कैलाश सिंह बिष्ट पाल्नु भएको छ। उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा सुदूरपश्चिम पुनर्स्थापना फाउन्डेसनका सञ्चालक समीर मल्ल पाल्नु भएको छ। उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम म केही प्रश्नहरूबाट सुरु गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कैलालीबाट पाल्नुभएका यो जो विशेष गरी प्रहरीसँग सम्बन्धित प्रश्नहरू छन्, किनकि लागू औषध सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय लागू औषधको एउटा सरुवा रोग जस्तै लागू औषध फैलिँदै गएको छ। यो लागू औषधको विशेष गरी यो पक्राउ पर्ने संख्या, मुद्दाहरूको संख्या लगायतका विषयहरू हामी प्रहरी कहाँ तेर्स्याउनेछौँ। जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी निरीक्षक कैलाश सिंह बिष्टलाई यो खास गरी यो पछिल्लो समय लागू औषधको पक्राउको संख्या के कस्तो छ र यो मुद्दाको स्थिति के हो, यी लगायतका प्रश्नहरू गर्नेछौँ। खास गरी म प्रश्नहरूको लागि, प्रश्नको जवाबका लागि कैलाश सिंह बिष्टज्यूलाई अनुरोध गर्दछु र यो कैलालीमा लागू औषधको अवस्था के हो, खास गरी प्रहरीको तथ्याङ्क के छ, स्थिति अहिले खास यो विषयबाट म आजको कार्यक्रमको प्रारम्भ गर्नेछु। यो जवाबका लागि म कैलाश सिंह बिष्ट प्रहरी निरीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त यो भिजनको माध्यमबाट जिल्ला प्रहरी कार्यालय कैलालीको प्रतिनिधित्वको लागि सम्बद्ध निकायहरूसँग आफ्नो भनाइहरू राखिदिनुको लागि जुन अवसर जुटाइदिनु भयो त्यसको लागि जिल्ला प्रहरी कार्यालय कैलालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यो लागु औषध सम्बन्धी विषयवस्तुहरू जति कुरा गरे पनि सकिने अवस्था छैन। सामान्यतया मैले यो 3 वर्षको जुन हामीसँग डाटा छ, मुद्दा सङ्ख्या कति चल्यो, कतिजना हामीले पक्राउ गऱ्यौँ, महिला कति पुरुष कति भन्ने सन्दर्भमा यसमा मैले 2069, 79, 80 को मुद्दा दर्ता सङ्ख्या डाटा हेर्ने हो भने 347वटा मुद्दा हामीले दर्ता गरेका छौँ, जसमा पक्राउ परेका सङ्ख्याहरूमा पुरुष 473 जना र महिला 49 जना गरी जम्मा 522 जना चाहिँ 79, 80 को डाटा छ। त्यस्तै गरी 80 र 81मा मुद्दा दर्ता 315 अलिकति घटेको छ। यसमा पुरुष 420 छन् भने महिला चाहिँ 27 जना, जसमा 447 जना टोटल जम्मा हुन आउँछ। त्यसै गरी 2081, 2082 को मुद्दा दर्ता सङ्ख्या आर्थिक वर्ष 81-82मा 469 मुद्दा दर्ता भएको छ भने त्यसमा 662 जना पुरुष र 38 जना महिला गरी 700 जना पक्राउ परेको अवस्था छ। त्यसै गरी 82-83 जुन अहिलेको चालु आर्थिक वर्ष छ त्यसमा अहिलेसम्म मुद्दा दर्ता भनेको 122 मुद्दा दर्ता भएको छ, जसमा 160 पुरुष छन् भने 4 महिलाहरू रहेको छ। यसमा 164 जना चाहिँ अहिले पक्राउ परेको अवस्था छ।
खास गरी अब तपाईँहरूले पक्राउ गर्ने र मुद्दा चलाउने क्रम त छँदै, त्यो सँगै पनि कैलाली कारागारमा जसले मुद्दा चलेर कैलाली कारागारमै पनि यो लागु औषधका अधिकांश सबैभन्दा बढी लागु औषध मुद्दाका कैदीहरू छन् भन्ने आएको छ। यो कस्तो छ स्थिति, खास यो कारोबारको स्थिति, यो पक्राउ र मुद्दा मात्रै तपाईँले हेर्नु भएको छ, सीमा नाका छ, सीमाबाट कारोबारको स्थिति के हो र यो कैलाली कारागारमा सबैभन्दा बढी भन्ने जो आएको छ लागु औषध मुद्दाका कैदीहरू, यसको स्थिति के हो खास?
अब यो चाहिँ राम्रो प्रश्न उठाउनुभयो। अब विशेष गरी यो जति हामीले सङ्ख्या मुद्दा दर्ता सङ्ख्याको हिसाबले हेर्दाखेरि लागु औषध प्रयोगकर्ताहरू अत्यधिक रहेको पाइन्छ। अब यो अधिराज्यभरिमै कैलाली जिल्ला टप 10 भित्र पर्छ। अब जुन कारागार सम्बन्धी जति गएको छ अहिलेको अवस्था भनेको अन्य मुद्दाहरूको तुलनामा कारागारमा यो लागु औषध सम्बन्धी सेवनकर्ताहरू चाहिँ बढिरहेको चाहिँ यो डेफिनेटली नै हो। अब यसमा खुल्ला सिमानाको कुरा पनि आयो, खुल्ला सिमाना भने एकदमै यो कैलालीको लागि चुनौतीको विषय भएको छ। अब यो खुल्ला सिमाना छ, जस्तै हामीले नेपालमा प्रतिबन्धित गरिएका औषधिहरू भारतीय बजारमा चाहिँ खुल्ला रूपमा चाहिँ बिक्री वितरण भएको पाइन्छ। त्यसै गरी यो सेवनकर्ताहरू जति पनि छन् यो खुल्ला सिमाना भएको कारणले पारीबाट सहज रूपमा उपलब्धता भएको कारणले पनि उहाँहरूको अलिकति पहुँच चाहिँ अलि सजिलो भएको कारणले गर्दा पनि यो अत्यधिक भएको जस्तो लाग्छ, यो सीमा सम्बन्धको मात्रै कुराहरू गर्दा।
यसमा अधिकांश तपाईँहरूले पक्राउ र मुद्दा चलाइरहँदाखेरि अधिकांश कस्तो उमेरको चाहिँ यो लागु औषध सेवनकर्ता अथवा प्रयोगकर्ता र त्यो ओसार पसारमा कस्तो उमेरको प्रयोग भएको पाइन्छ?
विशेष गरी कस्तो छ भने उमेर समूह चाहिँ जुनसुकै उमेर समूह पनि हुने भयो यसमा। विशेष गरी हाम्रो यो डाटाको आधारमा यदि कुरा गर्ने हो भने 18 वर्षदेखि 40 वर्षको, 18देखि 40 वर्षको युवाहरू चाहिँ, युवा युवतीहरू चाहिँ बढी संलग्न भएको देखिन्छ। अब कहिलेकाहीँ कस्तो भने मेडिकल व्यवसायीहरू यो कारोबारीको रूपमा पनि यत्रतत्र भेटिएको अवस्था छ। त्यो पनि सामान्यतया 18देखि 40 वर्ष उमेर समूहको लागि बढी टार्गेट गरिएको छ।
हुन्छ, अहिलेका लागि धन्यवाद, फेरि पनि तपाईँका आउनेछौँ। अब प्रश्न हामी सुदूरपश्चिम पुनर्स्थापना फाउन्डेसनका सञ्चालक समीर मल्लसँग प्रश्न गर्नेछौँ। उहाँसँग तपाईँसँग विशेष गरी पूर्व सेवनकर्ताको नाताले तपाईँको अनुभवमा, खास गरी तपाईँको अनुभवमा युवाहरू किन लागु औषधतर्फ आकर्षित हुनुभएको छ? अब सेवन गर्ने समयमा यो अहिलेको समयमा फस्ने अवस्था फरक हो कि पहिलाको स्थिति के हो? यो लगायत के छ स्थिति? खास गरी यो लागु औषधतर्फ आकर्षित हुनुको कारण पहिलाको तुलना र अहिलेको तुलना के हो?
सर्वप्रथम त उद्योग वाणिज्य सङ्घलाई चाहिँ यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन बोलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अब अहिले चाहिँ स्थिति डरलाग्दो देखिन्छ। हेर्नुहोस् है, पहिलाको भन्दा अहिलेको युवाहरूमा चाहिँ यो लागु औषधको चाहिँ जुन प्रयोग गर्ने चाहिँ यो चलन भनौँ न एउटा चाहिँ धेरै देखिएको छ क्या। पहिला के हुन्थ्यो भन्दाखेरि यो तपाईँको एउटा चाहिँ सडन एउटा चाहिँ ग्रुप हुन्थ्यो, त्यो ग्रुपले खाने गर्थ्यो भनेपछि अहिले चाहिँ यो भयावह स्थितिमा बढ्दै गइरहेको छ। अहिलेको ग्राफै हेर्नुहोस् न तपाईँ, एभ्री इयर लागु औषध प्रयोगकर्ताको ग्राफ बढ्दै गइरहेको छ। अब एउटा कारण त खुला सिमाना भएर पनि होला है। अर्को चाहिँ नि यो प्रयोगकर्ताहरू चाहिँ नि हामी प्रयोगकर्ता चाहिँ नि तपाईँको यो बेचबिखन हेर्ने गर्छौँ नि त होइन। यो प्रयोगकर्ता आफै बेचबिखन गर्नेमा पनि सामेल छन् क्या अहिले। किन भन्नुहुन्छ भने उनीहरूलाई चाहिँ खान पर्यो, उनीहरूलाई चाहियो, डोज चाहियो भन्छौँ हामी, डोज होइन। अब पैसा पुग्दैन, अब ब्राउन सुगर खान अहिले प्रायः चलिरहेको चाहिँ नि हामीले देखेको चाहिँ नि यो ब्राउन सुगरको चाहिँ नि एकदमै बिक्री छ हेर्नुहोस्। उनीहरूलाई आज खायो भने भोलि के खाने भन्ने हुँदो रहेछ क्या। अनि के हो, नाका खुला नाका छ, सिमाना खुला छ, उता गयो बाहिर गएर चाहिँ नि किनेर लिएर आयो, किनेर लिएर आएपछि त्यसलाई अलिकति बिक्री गर्यो र अलिकति चाहिँ आफैले सेवन गर्यो। त्यसले गर्दा के हुन्छ भने भोलि उसलाई खानालाई पुग्यो। अहिले यो हामी घर घरको समस्याहरू देखिरहेछौँ। किन हामी आफै पनि एउटा सुधार केन्द्र सञ्चालक भएको हुनाले यति चाहिँ सङ्ख्यामा मान्छेहरू बिग्रेका छन् भनेर हामी चाहिँ यो चाहिँ एउटा डाटा हामीले बनाएका छौँ क्या है। त्यही भएर चाहिँ समस्या चाहिँ अहिले गम्भीर छ। म आफै पनि एउटा पूर्व लागु औषध प्रयोगकर्ता भएको हुनाले हुन त विगत अब यो 10-15 वर्षदेखि म यो क्षेत्रमा लागिरहेको छु होइन। एउटा चाहिँ काउन्सिलिङको पार्टतिर लागिरहेको छु, एउटा मोटिभेसनको पार्टतिर लागिरहेको छु, अवेरनेसको पार्टमा म लागिरहेको छु, विभिन्न स्कुलमा कलेजमा गएर अवेरनेस गर्ने कार्यक्रममा लागिरहेको छु। तर पनि किन चाहिँ यो चाहिँ अवेरनेस कार्यक्रम, स्कुल अवेरनेस भन्छौँ हामी, कम्युनिटी ओरिएन्टेसन भन्छौँ, यो गर्दा गर्दै पनि लागु औषध प्रयोगकर्ताको सङ्ख्या किन घटिरहेको छैन भन्ने कुरा हो कि मलाई लागेको छैन है। अब एउटा प्रहरीको पार्ट छ, एउटा चाहिँ अरू चाहिँ एनजिओहरूको पार्ट छ, सबैजना चाहिँ लागिराख्नु भएको छ प्रिभेन्सनमा, तर पनि किन घटिरहेको छैन, त्यो ग्राफ किन चाहिँ घटिरहेको छैनन् भन्ने कुरा हो कि मेबी त्यो कार्यक्रमहरू इफेक्टिभ भएन कि, प्रिभेन्सनको त्यो अवेरनेस कार्यक्रमहरू इफेक्टिभ भएन कि भने जस्तो मलाई लागिरहेको छ कि। त्यही भएर म बारम्बार चाहिँ हरेक कार्यक्रममा म यही भन्छु, कार्यक्रम गरौँ, इफेक्टिभ गरौँ, एक्लैले हुँदैन यो, सबैजना चाहिँ नि मिलेर चाहिँ एउटा चाहिँ ग्रान्ड डिजाइन गरेर अगाडि बढ्ने हो कि भनेर मैले चाहिँ यो कुराहरू गरि नै राख्छु कि सधैँ।
थोरै सर, मैले थोरै प्रश्न गरेँ। यो तपाईँ अब पूर्व सेवनकर्ता भएको कारणले पनि खास गरी यो युवाहरूको खास गरी यो लागु औषधतर्फ आकर्षित हुनुको कारण, योमा फस्ने कारण तपाईँहरूलाई त्यो अनुभव पनि छ, त्यो किन चाहिँ यो लागु औषधतर्फ युवाहरू कारण के चाहिँ हो? विभिन्न कारणहरू, घरायसी कारण, आफ्नो बेरोजगारीका कारण लगायत साथीभाइको लयले, अथवा अहिलेको स्थितिमा किन चाहिँ युवाहरू लागु औषधतर्फ फसिरहेको अवस्था हो?
अब हेर्नुहोस्, यसलाई मुख्यतः हामी तिनवटा कारण भन्छौँ, क्युरियोसिटी, प्रेसर र चाहिँ नि हिरोइजम भन्छौँ क्या। उत्सुकताको कारणले देखासेखी गरेर मान्छेहरूले खान्छ। अनि अर्को चाहिने तपाईँको चाहिने पियर प्रेसर, साथीभाइको दबाबमा त खाने भए खा, न त म तसँग बोल्दैन। स्कुल कलेजमा प्रायः यो देखिन्छ क्या, एउटा साथीले प्रयोग गर्छ भनेपछि अर्को साथीले पनि त्यो प्रयोग गर्ने सम्भावना धेरै हुन्छ। अर्को हिरोइजम भन्छौँ हामी, हिरोगिरी गर्नको लागि पनि मान्छेहरूले खाने गर्दछ है। तर अहिलेको सिनारियो के देखेको छ भन्दाखेरि त्यो गार्जेन हुन्छ, गार्जेनको व्यस्तताको कारणले पनि अहिलेका बालबालिकाहरू यो चाहिँ समस्यामा फस्दै गइरहेका छन्। अब आमा बाउ जागिरे कोही व्यापारतिर हुन्छन्, अब त्यो बच्चाले के गरिरहेछ, के खाइरहेछ, के चाहिने पढिरहेछ अथवा चाहिँ कोसँग सङ्गत गरिरहेछ, यी जस्ता कुराहरूको उनीहरूको ध्यानै हुँदैन। र त्यसले गर्दा त्यो बालबच्चालाई चाहिने कुन ट्र्याकमा गइरहेछ, कसरी हिँडिरहेछ भन्ने त्यो चाहिने गाइडेन्स दिने चाहिने उनीहरूलाई फुर्सदै छैन क्या गार्जेनहरूलाई, प्यारेन्ट्सहरूलाई। त्यतातिर पनि प्यारेन्ट्सहरूले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
भनेपछि छुट्टै फ्यामिलीका कारण पनि अभिभावकहरू अब आमा बुवा र छोराछोरी मात्रै बस्ने कारण अथवा बाजे बोजू लगायतका होल फ्यामिली सगोलमा फ्यामिली नभएको कारण पनि यो समस्या निम्तिरहेको देखियो।
एकदम एकदम त्यो चाहिँ नि हो। त्यसकारण म एउटै कुरा भन्छु कि गार्जेनहरूलाई, स्पेसली गार्जेनहरूलाई के भन्छु भन्दा, त्यसकारण फ्यामिली काउन्सिलिङको कुराहरू आउँछ नि त होइन, त्यो पनि यहाँ ल्याक गरिरहेको छ क्या हाम्रो ठाउँमा होइन। शिक्षकलाई, फ्यामिलीलाई राखेर पनि एउटा चाहिँ काउन्सिलिङको चाहिँ एउटा माहौल बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, thank you. फेरि पनि तपाईँको आउनेछौँ। अब म डाक्टर साहबसँग प्रश्न तेर्स्याउन चाहन्छु। प्रभात सापकोटा डाक्टर मनोचिकित्सक, उहाँ निसर्ग अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग अब खास गरी लागु औषध सेवनले मानिसको खास गरी मानसिक स्वास्थ्यमा पर्ने प्रभावका कुराहरू, डिप्रेसन, एन्जाइटी, आत्महत्याको जोखिम, दीर्घकालीन असरहरू लगायतका यी विषयहरूका लागि यी विषयहरूको जवाबका लागि म डाक्टर प्रभात सापकोटालाई अनुरोध गर्दछु।
नमस्ते सबैजनामा। र सुरुमा त उद्योग वाणिज्य सङ्घ र आज यो कार्यक्रमको सहजकर्ता टिम हाम्रो भिजन सुदूरपश्चिम, उहाँहरूलाई विशेष धन्यवाद मलाई आज यो मौका दिनुभएकोमा। र सरले मलाई सोध्नुभएको प्रश्नमा चाहिँ म केही ब्याकग्राउन्ड भन्न चाहन्छु। जस्तो लागु औषध सेवनको समस्या आफैमा मनोरोग हो एउटा कुरा, भनेको यसका कन्सिक्वेन्सेसहरूमा हामी जाने नै छौँ, तर हामीले पहिलो बुझ्नुपर्ने कुरा विभिन्न मनोरोगहरू छन् हामीसँग, जस्तो डिप्रेसन, एङ्जाइटी अथवा कडा मानसिक रोगहरूमा सिजोफ्रेनिया अथवा साइकोसिस, अथवा बच्चाहरूमा चाहिँ हामीले अटिजम, एडिएचडी, बुढेसकालमा हुने डिमेन्सिया भने जस्तै विभिन्न मनोरोगहरूमध्ये एउटा मनोरोग हो लागु औषध सेवनको समस्या या रक्सी सेवनको समस्या या चुरोट सेवनको समस्या। मैले एउटा हाइलाइट के गर्न चाहेँ भने हामीहरूले आम जीवनमा चुरोट खाइरहेको व्यक्ति इजिली देख्छौँ, लागु औषध पनि होइन, मुद्दा पनि परेन, ठुलो इस्यु पनि बनाएको छैन, तर चुरोट सेवन पनि एउटा मनोरोग चाहिँ हो। अनि मान्छेले भन्छन् ए मलाई मनोरोगी भन्ने, फेरि त्यहाँ म तपाईँहरूसँग क्षमा चाहन्छु यो वर्ड भन्नलाई, जस्तो पागलपनलाई मात्र हाम्रो सोसाइटीले मनोरोग भनेर बुझ्यो, बाटोमा झगडा गर्दै हिँड्ने, ढुङ्गा हान्दै हिँड्ने मान्छेलाई मात्र बुझ्यो। मैले तपाईँहरूलाई यहाँ बुझाउन केसम्म खोजिरहेको छु कि धेरै सिगरेट खाने मान्छे पनि एउटा मनोरोगको बिरामी हो। कति ठाउँमा हामी सुन्छौँ पूर्व राष्ट्रपतिहरूले, प्रधानमन्त्रीहरूले खान्थे नि त, उनीहरू मनोरोग भन्दैमा दिमाग बिग्रिहाल्ने भन्ने बुझ्नु पनि भएन। भनेको केही चिज नभई नहुने। चुरोट खाने व्यक्तिहरूलाई हेर्नुभयो भने उहाँहरू फ्लाइटबाट निस्किन साथ फर्स्टमा, त्यही भएर एयरपोर्टमा बनाइदिया हुन्छ नि होइन, किन त्यति छटपट्टि भइरहेको हुन्छ, भित्र भित्र खान मिलेन। तर नर्मल केही पनि नखाएको मान्छे, केही पनि मनोरोग नभएको मान्छेलाई त खाना पाए भयो। खाना पनि कहिलेकाहीँ हाम्रो शरीर एक हेल्दी छ भने 12 घन्टा पनि हामी फास्टिङ गर्छौँ, कहिलेकाहीँ 24 घन्टा पनि गर्न सक्छ शरीरले, शरीर त भित्र। तर सिगरेट खाने मान्छे 24 घन्टा यतिकै बस्न सक्छ त? त्यो छटपटाहट छ नि। भनेपछि हामी चुरोटलाई समेत डाक्टरी हिसाबले बुझ्दा एउटा मनोरोग हो। रक्सी सेवन कडा मनोरोग, जटिल मनोरोग भन्ने अलग होला, तर मनोरोगको क्याटेगोरीमा 200वटा रोगहरू छन् भने चुरोट सेवन पनि एउटा हो, त्यो हामीले बुझ्नु पर्यो। त्यही भएर उहाँको प्रश्नमा मैले भन्नुपर्दा पहिला कुरा यो आफैमा मनोरोग हो। किन मनोरोग हो भन्दा जस्तो तपाईँहरूलाई म डायबिटिजसँग इक्जाम्पलमा जोड्न चाहन्छु, अलिकति यो ब्याकग्राउन्ड भूमिका र समयको लागि सरी, तर यो मैले नबुझाइ नहुने थियो आज, यो मौकाको लागि पनि मैले तपाईँहरूलाई फेरि धन्यवाद दिँदैछु। इन्सुलिन भनेर हजुरहरूले सुन्नु भएको छ डायबिटिजमा। डायबिटिज भएको व्यक्तिमा टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज भन्ने हुन्छ। टाइप 1 डायबिटिज भनेको इन्सुलिन शरीरमा कम छ, इन्सुलिनको प्रोडक्सन नै कम भयो। त्यो भनेको इन्सुलिनले हाम्रो बडीमा मेटाबोलिजममा हेल्प गर्छ, ग्लुकोज मेटाबोलिजममा। त्यो हुन नपाएपछि बडीमा ब्लड सुगर बढ्यो, सुगर बढ्ने त हो रिजल्ट, त्यसलाई हामी टाइप 1 डायबिटिज भन्छौँ। टाइप 2 भनेको शरीरमा इन्सुलिन चाहिँ छ तर त्यसले काम गर्न सकिरहेको छैन। भनेपछि एउटा डिजिज प्रोसेस सम्झिरहँदा हामीलाई इन्सुलिनले सजिलो बनायो नि। त्यस्तै लागु औषध चाहिँ किन रोग हो भन्दा यसमा डोपामिनको खेल छ। इन्सुलिन चाहिँ प्यानक्रियाजले निकाल्ने एउटा हर्मोन हो। डोपामिन चाहिँ के हो भन्दाखेरि न्युरो ट्रान्समिटर हो, केमिकल हर्मोन जस्तै हो, केमिकल रसायन नै हो जुन हाम्रो दिमागको नसाहरूमा पाइन्छ। डोपामिन सर्च के हुन्छ कि लागु औषध सेवनकर्तामा हामीले प्रत्येक दिन जस्तो साथीभाइलाई भेट्दा, चिया खाँदा, गफ गर्दा, खाना खाँदा, आइसक्रिम खाँदा पनि हामी खुसी हुन्छौँ, यानि कि डोपामिन रिलिज भएको हुन्छ ब्रेनमा। तर लागु औषध सेवनकर्तामा त्यो डोपामिन यति धेरै मात्रामा रिलिज भइदिन्छ कि त्यसले ब्रेनलाई हाइज्याक गर्छ। भनेको रिवार्ड सर्किटको जुन फङ्सन नर्मल फङ्सनमा चल्नुपर्ने हो, अब त्यो व्यक्तिलाई नर्मल कुराले मजा आउनै छोड्छ। किनभने 81 जस्तो जस्ट इक्जाम्पल, कोही मान्छेले डलरमा पैसा कमाउने बानी छ, अब गाउँमा गएर नर्मल नेपाली करेन्सीको पनि हाफ पैसा पायो भने त्यो मान्छे काम गर्नु खोज्ला? त्यहाँ त बरु एकछिनलाई मान्नुहोस् कन्भिन्स गर्न सकिएला, तर ब्रेन जुन केमिकलको बेसिसमा चलिरहेछ त्यो ब्रेन कन्भिन्सै हुँदैन। उसले त्यति धेरै मजा पाएको हुन्छ कि त्यो मजाको छटपटीमा ऊ चलिरहन्छ र त्यसकै खोजीमा लागिरहन्छ र ऊ जुन हदको प्रयास पनि गर्न तयार हुन्छ, पैसा चोर्न, बोर्डरमा नियम मिच्न, त्यही भएर उसलाई कानुनको डर लाग्न छोड्छ त्यो व्यक्तिलाई। त्यही भएर हामीले यहाँ अघि सरले कुरा उठाइराख्नु भएको थियो, हामी यति धेरै डिस्कस गर्छौँ तर लागु औषधको समस्या किन सल्भ भइरहेको छैन भन्ने कुराको एन्सरमा कतै मैले एउटा जोड्न के चाहेको भने, जस्तो डायबिटिज पेसेन्ट कोही हुनुहुन्छ, हामीले अवेरनेस मात्र गरेर पुग्छ, पऱ्यो भने इन्सुलिन चाहियो नि त त्यहाँनिर, त्यो ट्रिटमेन्ट खै त नेपाल सेती अस्पतालमै ट्रिटमेन्ट खै, नेपालमा कतिजना मनोचिकित्सक हुनुहुन्छ भनेपछि मेरो पहिलो यसमा उपचारमा कुरा पनि मैले जोडेँ, यो एउटा गम्भीर खालको मनोरोग हो जसलाई दबाईको माध्यमबाट उपचार चाहिन्छ। बाँकी चिज हामी ओके, डायबिटिजमा पनि अरू उपचार हुन्छ भनौँ तपाईँहरूलाई, डाइट कन्ट्रोल। तर टाइप 1 डायबिटिज भएको मान्छेलाई तपाईँहरू सोध्नु डक्टरलाई गएर, डक्टर म इन्सुलिन लगाउँदैन, म चाहिँ डाइट मात्र कन्ट्रोल गर्छु भनेपछि डक्टरले मान्नुहुन्छ कि नै? त्यस्तै मनन गर्नु पर्यो। यता ब्राउन सुगर सेवनकर्तालाई हामीले दबाई चाहिँ दिनु पर्यो के, त्यो पछि सजिलो बाटो दिउँ न, हामीसँग अभाइलेबल छ नि। कहिलेकाहीँ हामी पुरानो कल्चरमा हामीले कहिलेकाहीँ सोच्यौँ भने, फेरि मैले कति कुरा पृष्ठभूमि तपाईँहरूलाई क्लियर पार्नलाई भनेर हो, मेरो बुढी हजुरआमासँग मेरो धेरै सङ्गत भयो, उहाँ चाहिँ 10 वर्ष पहिला मात्रै बित्नुभयो, हजुरबाको आमा। उहाँलाई म सोध्थेँ तपाईँहरू हात भाँच्यो भने के गर्नुहुन्थ्यो भनेर, म मेडिकल अफिसर भइसकेको थिएँ। उहाँहरूले या त गोबर युज गर्नुहुन्थ्यो या चाहिँ पहिला मासको दाल युज गर्नुहुन्थ्यो। बागलुङको पहाडको कुरा गर्दैछु म। अहिले तपाईँहरूले कतिजनाले हात भाँच्यो भने मासको दाल प्रयोग गर्नुहुन्छ? त्यो हामीलाई सोध्नु पर्यो क्या हामीले। कतिजनाले गोबरले हात भाँचिएको फ्र्याक्चर ठिक गर्न चाहनुहुन्छ या कडा ग्यास्ट्राइटिस भने डक्टर खोज्दै जान्छौँ हामी, प्यान्टोप भनेर सबैलाई थाहा छ हामीलाई। पहिला बजैहरूले त हिङले ठिक गर्नुहुन्थ्यो, जिराले ठिक गर्नुहुन्थ्यो। भनेपछि हामीसँग भएको एडभान्स मेडिकल ट्रिटमेन्ट हामीले किन लिइरहेको छैनौँ? त्यो प्रश्न हो मेरो एज अ डक्टर। धेरै सुरक्षित दबाईहरू छ, लागु औषध 1000 गुणा कडा चिज हो भने हामीले दिने दबाई त सामान्य दबाई हो। जस्तो इक्जाम्पलको लागि म नाम लिन चाहेँ, नाल्ट्रेक्सोन भन्ने एउटा दबाई छ। भनेपछि त्यति सेफ दबाईको प्रयोग नहुनाले व्यक्तिहरूले छोड्न सकिरहेको छैनन्। एउटा मेजर रिजन चाहिँ यो हो। एउटा अर्को मैले अब यसमा जोड्न चाहेँ उहाँको क्वेसनबाट, यसले गर्ने मानसिक स्वास्थ्यमा प्रभाव आफैमा एउटा मनोरोग हो र लागु औषध सेवनकर्ताहरूमा अन्य किसिमका मनोरोगहरू पैदा हुन थाल्छन्, जस्तो डिप्रेसन। दुईटा व्यक्ति छन्, ए र बी। एले लागु औषध सेवन गर्ने हो, बीले नगर्ने हो भने एमा डिप्रेसनको चान्सेस बढेर गयो, एमा एङ्जाइटीको चान्सेस बढेर गयो, एमा आत्महत्याको चान्सेस बढेर गयो, एमा सानै उमेरमा भुल्ने समस्या आउने कुरा बढेर गयो, एलाई कानुनी फन्दा बढेर गयो, एमा फिजिकल कम्प्लिकेसन जस्तै लिभर डिजिज, एल्कोहल धेरै खाने मान्छेमा लिभर डिजिज हुन्छ त सबले सुनेका छौँ, एल्कोहल नखानेमा कम होला। अथवा ग्यास्ट्राइटिस, ब्लड प्रेसर बढ्ने, सुगरको समस्या देखिने अथवा इन्जेक्सन ड्रग युजर त अझै हाम्रो पार्ट अफ वर्ल्डमा कम छ। मैले इन्डियामा एमडी गर्दा त पन्जाबमा त एभ्री डे भेट्थ्यौँ हामी ब्राउन सुगर युजर, त्यो पनि इन्जेक्सनको माध्यमबाट। धनगढीमा त्यो लेभलमा छैन जति इन्डियाको पन्जाबमा छ। भन्न खोजेको जसले अझ इन्जेक्सन लगाउन थाल्यो भने उहाँहरूको भेनै भेटिन्न, पछि हस्पिटलमा आएर हामीले भेन खोज्दा भेनै भेटिँदैन थियो, प्रत्येक भेनहरूमा उहाँहरूले इन्जेक्सन लगाइसक्नु भएको हुन्थ्यो। मैले यहाँ के जोड्न चाहेँ भने लागु औषध सेवनको रोगले 200वटा शारीरिक रोग र मनोरोगहरू गराउन सक्छ। एउटा रोगले अरू अरू जन्माउँछ, त्यो हामीले बुझ्नु पर्यो। Thank you sir.
Thank you doctor साहब। अब फेरि पनि तपाईँका फेरि हामी आउनेछौँ। अब हाम्रो कार्यक्रममा सहभागी हुनुभएका सहभागीतर्फ म जान चाहन्छु। हाम्रो कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरूलाई तपाईँहरूका प्रश्नहरू भएपछि कोसँग सम्बन्धित प्रश्न हो त्यो भनेर प्रश्न गर्नुहोला। म सहभागी कहाँ प्रश्नका लागि अनुरोध गर्दछु।
मल्लदेव धामी, सञ्चारकर्मी पनि। मेरो प्रश्न चाहिँ कैलाश सिंह बिष्ट सरलाई नै छ। हामी अस्ति मात्रै कञ्चनपुरको पुनर्वास बेलौरी एरियामा गयौँ। त्यहाँ एरियामा भन्ने हो भनेपछि त्यहाँको सामाजिक अवस्था पनि मतलब तिनीहरू नै हामी यहाँ ड्रग्स सेवन हुन्छ, लागु पदार्थ प्रयोगकर्ताहरू धेरै छन् भनेर तिनीहरू भित्रदेखि नै डरिरहेका छन्। त्यहाँ एक घरमा एक भन्न मिल्ने हो या नमिल्ने पागल जस्तै ड्रग्स युज गरेर पागल जस्तै छन्। भनेपछि हामीहरूलाई त्यहाँका प्रहरीहरूलाई पनि थाहा छ। अब यो सबैलाई थाहा छ ड्रग्स युज गर्छन् भन्ने थाहा छ, समाजमै ड्रग्स धेरै छन् भन्ने पनि थाहा छ, तर त्यो न्यूनीकरण किन हुन सकिरहेको छैन? अथवा त्यहाँ कुनै राजनीतिक कमजोरी छ कि, नीति पोलिसी कसले बनाइदिने हो कि, अथवा सुरक्षामा अझै बढी सङ्ख्या चाहिने हो कि, तपाईँकै कमजोरी हो कि, अथवा कसले के गर्नुपर्ने हो? हामीलाई समस्या छ भन्ने पनि थाहा छ, समस्या समाधान हुन्छ भन्ने पनि थाहा छ, तर समस्या समाधान गर्नको लागि हामीले के गर्नुपर्छ भन्नेहरू हामीलाई थाहा भएर पनि नगरेको हो कि?
हजुर, हाम्रो डाक्टर साहबले अघि भन्नुभएको थियो कि हजुर म सौरभ भट्ट, म पनि हजुरको सुदूरपश्चिम पुनर्स्थापना फाउन्डेसनमा संस्थापन गरिरहेको छु। हजुर, हाम्रो फर्स्टमा त डाक्टर साहबलाई के प्रश्न छ भनेपछि अघि हजुरले भन्नुभयो कि डोपामाइन बढी रिलिज गर्छ भन्ने कुरा मस्तिष्कको रासायनिक सन्तुलन बिगार्दो रहेछ अहिले भनेपछि, त्यसै गरी हाम्रो प्रहरी निरीक्षक सरले पनि भन्नुभयो कि 18 वर्षकोहरू पनि बढी परिरहेको हुन्छन् भनेर। अब त्यो मस्तिष्कको रासायनिक सन्तुलन बिग्रेका 18 वर्षकोहरूलाई जेलमा हालेको सही हो कि उसलाई हाम्रो डाक्टर साहबले भने जस्तै औषधि उपचार गरेको चाहिँ सही हो? यो दुवैमा एउटा प्रश्न हो। अनि हाम्रो समीर मल्लज्यूलाई पनि एउटा प्रश्न के भनेपछि हाम्रो समाजमा लागु औषध र लागु औषध प्रयोगकर्ताप्रति गलत धारणाहरू के के छन्, यो अलिकति इलाबोरेट गरिदिनु होला। धन्यवाद।
केएमसी स्टुडेन्ट। मेरो प्रश्न चाहिँ कैलाश सिंह बिष्ट सरलाई, प्रहरी सरलाई छ। नसा हाम्रो समाजमा अहिले एकदमै बिगबिगी भइरहेको छ। जुन ठाउँमा हामीले 14देखि 15, 16, 20, 18 वर्षको युवाहरू भाइहरूले सजिलै नसाहरू प्राप्त गरिरहेका छन्, कहाँ पाइन्छ, कसरी बिक्री वितरण भइरहेको छ, कसरी हामी के खरिद गरिरहेका छौँ, यो कुरा सबैलाई थाहा छ, सजिलै थाहा छ। तर हाम्रो प्रहरी प्रशासन 12-12 वर्षदेखि तालिम ट्रेनिङहरू यसकै बारेमा अनुसन्धान गरिरहेको व्यक्तित्वहरू जुन ठाउँमा बसिरहेका छन्, उहाँहरूले किन यति सजिलै यो प्राप्त हुने र यसलाई नियन्त्रणका लागि किन भूमिकाहरू कडा कार्यहरू किन भइरहेको छैन, कार्यान्वयन किन भइरहेको छैन? र जुन हाम्रो यो नाका बोर्डर खुल्ला नाकाहरू छ, त्यो ठाउँमा एउटा नुन ल्याउँदाखेरि यति छानबिन हुन्छ, यति चेक हुन्छ र त्यही ठाउँदेखि ब्राउन सुगर, गाँजा, ड्रग्सहरू यस्ता सुईहरू जुन नेपालमै बनिरहेका छैनन्, तिनीहरू यति सजिलै हाम्रो देशमा कसरी आइरहेका छन्? यसलाई नियन्त्रण गर्नको लागि के गर्ने? र जुन हाम्रो मेरो एजको विद्यार्थी भाइ बहिनीहरू छन्, जुन मेरो एजको साथीहरू छन्, तिनीहरू यसरी नसामा झुमिरहेका छन्, यिनीहरूलाई नियन्त्रण गर्न आगामी दिनमा के गर्ने र आगामी कार्यहरू कसरी सञ्चालन गर्दा सजिलो होला र नसा यो लागु पदार्थ दुर्व्यसनी मुक्त समाज बनाउनको लागि हामीले के गर्नु पर्ला? एकजना हाम्रो समाजमा एकजना व्यक्तिले त गर्न सक्दैन, त्यसको लागि हाम्रो समाजको के भूमिका खेल्छ, मिडियाले के भूमिका खेल्छ, अनि विद्यार्थीले विद्यालयले के भूमिका खेल्छ र अभिभावकले के भूमिका खेल्छ, यसलाई नियन्त्रण गर्नको लागि हामीले के गर्नुपर्छ? धन्यवाद।
म अब केही प्रश्नहरू उठेका छन् फ्लोरबाट, खास गरी जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कैलाश सिंह विष्टज्यूलाई यो केही प्रश्नहरू उठेका छन्, यो नियन्त्रण किन गर्न सकेन प्रहरीले?
यो चराले आफ्नो गुड आफै देखाउँछ भने जस्तै उहाँले के गरिदिनु हो भने, ए भाइ तिमीलाई मैले अघि भनेको थिएँ ट्राफिकको व्यवस्थापन गर्नु, यो गर्नु भने किन नगरेको तिमीले भने टेर्दैनौ तिमीहरूले भनेपछि अब त्यसलाई शङ्का लाग्यो, शङ्का लाग्यो तपाईँको आइडी कार्ड देखाउनुहोस् भने आइडी छैन, तपाईँ कहाँको? अब प्रहरीले त जसरी सुनारले सुन चिन्छन् नि, 24 क्यारेट हो कि 22 हो कि 20 हो भनेर ठ्याक्कै चिन्छन्। प्रहरीले लागु औषध सेवन गर्दा भने ठ्याक्कै बुझिहाल्नुभयो। अनि फोन गर्नुभयो, मैले भने लिएर आऊ, गाडी पठाएँ, लिएर आएर चेक जाँच गर्दा त्यो कट्टुभित्र, भन्नु मलाई अलि अप्ठ्यारो पनि लाग्ला, यसलाई अन्य अर्थ नलाइदिनु होला, पुरै नङ्गा पारेर हेर्दाखेरि चाहिँ लगभग 3.5 ग्राम चाहिँ लागु औषध हामीले फेला पार्यौँ उहाँसँग चाहिँ, नगद पैसा पनि फेला पार्यौँ। घरमा बुढीलाई के भन्दो रहेछन् भने तिनले, म चाहिँ घुमिरहनुपर्छ, खाना समयमा मैले खाँदिनँ, त्यही भएर यो टाउको दुख्ने औषधि ग्यास्ट्रिक पनि समस्या हुन्छ भनेर ओपन, बुढीलाई पनि थाहा छैन, सुत्ने बेलामा सिरानमा राखेर मजाले के को औषधि हो भनेर, बुढी त अशिक्षाको प्रभाव भनेको थिएँ नि अघि मैले, बुढीलाई थाहा छैन होला नि त, बुढो बिचरा बिहानदेखि बेलुकासम्म घुम्या घुमे हुन्छ, कमाउन हिँड्या हुन्छ भन्ने अवस्थामा त्यो घरको परिवारलाई पनि थाहा नभएको अवस्था त्यसरी चाहिँ गरिरहेछ। भनेपछि प्रहरीका प्रयास धेरै छन्, म त्यो पछि डिटेलमा भनौँला। यो अहिले यो प्रहरीको एकल प्रयासले मात्रै सबै कुरा हुन्छ भन्ने होइन, प्रहरीको मात्रै ठेका होइन, सबै जिम्मेवार भएर प्रहरीलाई पनि परिचालन गर्ने समाज हामी सबै आफ्नो आफ्नो तह तबकाबाट सबै हामी परिचालित हौँ। यो भोलि लागु औषध मुक्त समाजको निर्माण मजाले गर्न सकिन्छ। आज गर्ने कुरा अहिलेबाट सुरु गरौँ, भोलि गरौँला, योजना बनाउँला भन्ने कुरो छोडिदिनु, त्यो योजना अनुसार सबै काम हुन्छ भन्ने जरुरी छैन। हामीले अहिलेदेखि आजैदेखि सुरु गर्छौँ भनेर सबैले भन्नुहोस्। तपाईँहरूकै यत्रो तपाईँहरू अडियन्स बस्नु भएको छ, सर्वसाधारण बस्नु भएको छ, तपाईँहरूले एउटा कुरो के जानकारी गराइदिनुहोस् भने सेवनकर्ताहरू कहाँ छन्? तपाईँ हामी मध्ये मैले एउटा कुरो अघि उठाएँ, व्यवसायीहरू नै यो व्यवसायमा लागेका छन्, औषधि व्यवसायी, औषधि यो मेडिकल व्यवसायीहरू त्यो मेडिकलमा कुन औषधि बिक्री गर्ने कुन नगर्ने भन्ने कुरा अहिले त लागु औषध कसरी पनि आइसकेको छ। डाक्टर साहबको अगाडि धेरै यो इन्द्रको अगाडि स्वर्गको बयान नगरौँ भने जस्तै त्यो औषधि तपाईँले औषधि त्यो डाक्टर साहबको सल्लाह अनुसार उहाँको सल्लाह अनुसार तपाईँले सेवन गर्नुभयो, त्यो औषधि भयो। शरीरलाई नचाहिने कुरा, शरीरलाई हानि गर्ने कुरा डाक्टर साहबको प्रिस्क्राइब बिना तपाईँले कुनै औषधि त्यसलाई चाहिँ नसाको लागि खानुहुन्छ, आनन्दको लागि, स्वर्गीय आनन्दको लागि खानुहुन्छ भने त्यो चाहिँ ड्रग हो, लागु औषध हो त्यो चाहिँ, जसले तपाईँको शरीरलाई, तपाईँको मानसिकता, तपाईँको मानसिक शारीरिक रूपमा असर गर्छ भने त्यो चाहिँ हो। अब प्रहरीका प्रयासहरू के छन् भन्ने कुरा फेरि आयो भने म भन्न दिउँला म।
हुन्छ, त्यसपछि आउनेछौँ, त्यसपछि आउनेछौँ।
धन्यवाद, धन्यवाद।
म समीर मल्ल सर कहाँ प्रश्न आएको थियो, यो अहिले गलत धारणा, यो खास समाजको धारणा के हो अहिले अब लागु औषध प्रयोगकर्तामाथि भन्ने खालको प्रश्न उठेको थियो, यसको जवाबका लागि अनुरोध गर्दछु।
धन्यवाद। यो गलत धारणाको कुरा गर्दा अघि भाइको कुरा मैले सुने होइन, एउटा के छ भन्दाखेरि लागु औषध एकचोटि प्रयोग गरे भने केही पनि हुँदैन भन्ने जस्तो एउटा धारणा छ क्या हाम्रो समाजमा। के भयो त, एकचोटि साथीभाइले दिएको छ एकचोटि खाइदिउँ न भन्ने कुरा, तर त्यो एकचोटिले गर्दा बिस्तारै बिस्तारै ऊ चाहिँ लतमा फस्छ र भोलि उसलाई त्यो समस्याबाट बाहिर आउन गाह्रो हुन्छ। अनि त्यसपछि उपचारभन्दा कुनै विकल्प चाहिँ रहँदैन। अब उपचारको कुरा गर्नुपर्दा अब क्लिनिकल साइकोलोजी कुरा होला, अब ओएसटीका कुराहरू होलान् होइन, अब रिहेबिलिटेसनका कुराहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। र अर्को चाहिँ नै लत जुन हामी एडिक्सन भन्छौँ नि, त्यो लत चाहिँ नै खराब बानी बेहोरा हो भन्ने पनि सोचाइ छ क्या यहाँ। तर त्यो वास्तवमा चाहिँ एउटा शारीरिक र एउटा मानसिक रोग हो भन्ने कुरा चाहिँ नि धेरैले बुझेका छैनन्, जसको लागि चाहिँ नि फेरि ट्रिटमेन्टै चाहिन्छ, उपचार नै चाहिन्छ भन्ने कुरा चाहिँ सबैले बुझिदिनु पर्यो जस्तो मलाई लाग्छ।
हुन्छ, thank you. फेरि पनि आउनेछौँ। म डाक्टर साहब कहाँ जान्छु। डाक्टर साहब कहाँ खास गरी यो अहिले यसले पार्ने प्रभावको कुरा, विशेष गरी यो मस्तिष्कसम्मको कुराहरू जोड्नु भएको थियो, यसले पार्ने भोलिको दिनमा अब उपचारको क्रममा अथवा कतिसम्मको उपचार सम्भव होला अथवा यसले कहाँसम्म मस्तिष्कको स्थिति कतिसम्म प्रभाव पार्छ भन्ने कुरा उठाउनु भएको थियो, यसको जवाबका लागि म डाक्टर साहब कहाँ अनुरोध गर्दछु।
अघि सरले सोध्नुभएको प्रश्नमा चाहिँ जस्तो जेलमा राखेर समाधान त्यो डेफिनेटली होइन। मैले पहिला तपाईँहरूलाई दुई तिनवटा पृष्ठभूमि फेरि जोड्न चाहेँ, किन डाइरेक्ट एन्सर भन्दा नबुझिएला भनेर पनि हो। पहिलो कुरा, addiction is a disease and not a choice, हामीले यो बुझ्नु पर्यो। यो चाहिँ फेरि मैले यहाँ जति पनि तपाईँहरूसँग कुराहरू बोलेँ, केही केही मेरा व्यक्तिगत उदाहरण बाहेक सम्पूर्ण कुरा मेडिकल साइन्सका किताबबाट भनिएको हो दुरुस्तै। मैले व्यक्तिगत रूपमा आफ्नो थ्योरी दिन त पाउँदिनँ, थ्योरमहरू दिन त मैले पाउँदिनँ। सो त्यहाँ हामीले बुझ्नु पऱ्यो एडिक्सन चाहिँ डिजिज प्रोसेस हो।
त्योसँग रिलेटेड कुरामा के भन्न चाहन्छु भने कुनै पनि डिजिज पर्सनलाई क्रिमिनल बनाएर जेलमा राखेर समाधान हुन्छ। त्यसो डायबिटिजवालालाई पनि जेलमा राखौँ, क्यान्सरवालालाई पनि जेल, रक्सी त पुरै लिगल छ, फेरि लिगललाई त कुनै कानुन त लाग्दैन। प्रब्लम त एल्कोहलमा फसेको बिरामीहरू हेर्नु न, तपाईँहरू घरबार हेर्नुहोस्, एल्कोहलबाट आएको स्वास्थ्यका समस्याहरू हेर्नुहोस्। त्यही भएर हामीले सबैभन्दा फेरि मैले तपाईँहरूलाई हाइलाइट के गरेँ भन्दा सबै ठाउँमा त्यो डट्सहरू जोइन गर्दा नेपाल प्रहरीको प्रयास एकदम प्रशंसनीय छ, रिह्याब सेन्टरहरूको प्रयास प्रशंसनीय छ, तर दुवैजनालाई फेरि मेरो प्रश्न सरहरूलाई पनि हुन्छ र हजुरहरूलाई पनि हुन्छ मेरो प्रश्न, कति ठाउँमा मेडिकल युनिट इन्भल्भ भएको देख्नु भएको छ तपाईँहरूले? मैले फेरि भन्न खोजेँ, एडिक्सन डिजिज प्रोसेस हो, एडिक्सनको स्पेसलिस्ट साइकियाट्रिस्ट हो। नेपालको कतिवटा ठाउँमा जेलमा होस्, रिह्याब सेन्टरमा होस्, हस्पिटलमा होस् र फ्यामिली र सोसाइटीलाई होस्, तपाईँहरू साइकियाट्रिस्टको इन्भल्भमेन्ट कहाँ देख्नुभयो? हामी कुरा गर्दैछौँ डायबिटिजको र त्यहाँ फिजिसियन नै छैन। हामी कुरा गर्दैछौँ म्याथको गणित पढ्न सिक्दैछौँ तर म्याथ्स टिचर नै छैन त्यहाँनिर। त्यही भएर मैले भने एडिक्सनको डिसिज प्रोसेसमा जुन दिनसम्म हामीले साइकियाट्रिस्टको भ्यालु बुझ्दैनौँ, हजारौँ वर्षसम्म एडिक्सन प्रोसेस रोकिनेवाला छैन। म त्यो चाहिँ तपाईँहरूलाई फेरि म त हजार वर्षसम्मको भन्दैछु, यदि एडिक्सनलाई मेन्टल हेल्थको हिसाबले हेरिएन, एडिक्सनलाई डिसिज प्रोसेसको रूपमा हेरिएन, एडिक्सनलाई ट्रिटमेन्टको हिसाबबाट हेरिएन भने अमेरिकाले पनि र हजारौँ वर्षसम्म पनि यसको समाधान भेटिँदैन। त्यो भनिरहँदा अहिलेको उहाँहरूको प्रयास एकदम वाउ छ, मिसिङ पार्टलाई हामीले हाइलाइट गर्नुपर्ने हो। मैले यो कुरा यहाँ जोड्न चाहेँ। त्यही भएर अर्को कुरा, नेपालको लागु औषध नियन्त्रण ऐन 2033 को कानुनले पनि लागु औषध सेवनकर्ताहरूको हकमा परिवारले जिम्मा लिएर उपचार गराउँछु भनेको केसमा उहाँहरूलाई मुद्दा नचल्ने केसहरू पनि हुन्छ। सरलाई बढी थाहा होला, तर मैले एज ए मेडिकल डक्टर, म कानुनको विद्यार्थी होइन, तर त्यो कानुनको व्यवस्था चाहिँ नेपालको कानुनमा छ। र अर्को मैले रिह्याब सेन्टरहरूलाई र हाम्रो प्रहरी सङ्गठनहरूमा मेरो रिक्वेस्ट के रहन्छ भन्दा हामीले बिग्रेको भनेर हिसाबले नहेरौँ। हामी क्यान्सर भएको मान्छेलाई बिग्रेको भन्छौँ र भन्दैनौँ नि त, रोगी हो। त्यही भएर सुधार केन्द्र शब्दमा पनि खास समस्या छ। मैले भन्नु पर्यो भने हामीले कसैलाई त्यहाँ सुधार्न लग्ने होइन, हामीले उपचार गर्न लग्ने हो। त्यो चाहिँ उपचार केन्द्र हुनु पर्यो, निसर्ग सुधार केन्द्र होइन, निसर्ग उपचार केन्द्र हो। निमोनियाको पनि इलाज हुन्छ, हड्डी भाँचिएको पनि इलाज हुन्छ, छालाको पनि इलाज हुन्छ र लागु औषधको पनि इलाज हुन्छ। रिह्याब सेन्टरले काउन्सिलिङको पार्ट, नयाँ जीवन देखाउने, अब नार्कोटिक एनोनिमस, एल्कोहोलिक एनोनिमस सबै वाउ कुराहरू गरिरहनु भएको छ। एक्टिभिटी सेड्युलिङ, मेडिटेसनका कुराहरू छन्। त्यो सबै कुरामा मेन फोकल चिज मिसिङ जस्तो मलाई लाग्छ। यो भनिरहँदा फेरि तपाईँले अहिले एआईको जमाना छ, च्याट जिपिटी छ, म त धेरै जसो जेनजीहरूको अगाडि बोल्दैछु। तपाईँले सबै कुरा इजिली प्रभातले के के भनिरहेको छ तपाईँहरू मजाले रिसर्च गर्नुहोस्, हेर्नुहोस्। फेरि डाउट लाग्छ निसर्गमा, म तपाईँहरूको लागि फेरि ओपन छु। I am always open for discussion.
Thank you doctor साहब। फेरि म यहाँ सहभागी हुनुभएकाहरूकोमा फेरि जान्छु। यो केही फेरि पनि प्रश्नहरू छन् भने हामी कहाँका तीनजनै अतिथिहरू कहाँ तपाईँहरूले आफ्ना मनमा लागेका प्रश्नहरू गर्न सक्नुहुन्छ। यसपछि अब हामी करिब करिब अन्तिमतर्फ जानेछौँ। अब अतिथिहरूका प्रश्न के अरे जवाब मात्रै लिनेछौँ, त्यसपछि समापन गर्नेछौँ। त्योभन्दा अगाडि सहभागीहरूका प्रश्न।
नमस्कार, म दिल्ली राज ओझा, म समर्पण मिडियाको सम्पादक। खासमा यो प्रहरी निरीक्षक हाम्रो कैलाश सिंह बिष्ट सरलाई मेरो सामान्य जिज्ञासा। केही महिना अगाडि हामीले कैलाली कारागारमा एउटा विध्वंसकारी घटना देख्यौँ। त्यसले धनगढी यति धेरै चाहिँ आतङ्कित भयो कि धनगढीवासीले पल पल सुरक्षाको असुरक्षाको महसुस गरे। अघि हाम्रो सहजकर्ता दिनेशजीले पनि कुरा उठाइसक्नु भएको छ। खास गरेर लागु औषध प्रयोगकर्ताहरूलाई र गम्भीर अपराधमा संलग्न जस्तो रेप केस, चेक के अरे चाहिँ अर्को चाहिँ कसैको टाउको छिनालेका अथवा जन्मकैद पाउनुपर्ने व्यक्तिहरूको पनि एउटै क्याटेगोरीमा एउटै जेलमा राखिएको छ। त्यसले गर्दा हामी उपचारको कुरा गरिरहेका छौँ, सुधारको उहाँहरूलाई चाहिँ बानी, उहाँको चाहिँ यो लतबाट छुटाउने कुरा गरिरहेका छौँ, तर उहाँहरू सबैलाई सालो डालो एउटै चाहिँ जहाँ 200 करिब 180देखि 200को क्षमता भएको हाम्रो कारागारमा 700 जनालाई कोचेर राख्दाखेरि त्यहाँ चाहिँ त्यसले असर कस्तो गर्छ? उहाँहरूलाई त उपचारको आवश्यक पर्ने हो, अरू अरू छुट्टै व्यवस्थापन गरेर चाहिँ त्यो काम गर्न सकिँदैन कि सकिँदैन? त्यो तपाईँको नजरबाट अथवा प्रहरीको अथवा हाम्रो कानुनले के भन्छ? धन्यवाद।
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ हिमाञ्चल खत्री हो। म अहिले वाल्मिकी इन्टरनेसनल स्कुलमा 11मा पढ्दै गरेको छु। मेरो प्रश्न चाहिँ प्रहरी निरीक्षकज्यू र सञ्चालकज्यूलाई रहेको छ।
म अहिले नाबालक हुँ, 15 वर्ष भएको छ, तर यदि मैले नजिकको किराना पसलमा जाने हो भने सजिलै चुरोट किन्न सक्छु। उहाँले मलाई केही पनि प्रश्न सोध्नुहुन्न। यदि म जस्तो नाबालकलाई अहिले नै यति सजिलै चुरोट मिल्छ भने मैले अन्य लागु पदार्थहरू उपभोग गर्न धेरै समय नै लाग्दैन। त्यसै गरी विद्यालय सञ्चालन भइरहेको हुन्छ, तर विद्यालयको बाहिर नै मानिसहरू चुरोट खाइरहेको हुन्छन्। यदि सानो बालबालिकाहरूले 11-12 को बालबालिकाहरूले उनीहरूलाई चुरोट खाएको देख्यो भने देखासिकी नगर्ने कुरो नै हुन्न। यसमा यो कुरा नियन्त्रण गर्न हजुरहरूले के भूमिका खेल्नु भएको छ? धन्यवाद।
सम्पूर्णलाई नमस्कार, म लक्ष्मी घिमिरे। म चाहिँ केएमसी बहुमुखी क्याम्पसको छात्रा। मेरो क्वेसन रहेको छ समीर मल्ल सर, जुन पुनर्स्थापना फाउन्डेसनको हुनुहुन्छ। मैले कतिपय ठाउँहरूमा यो पुनर्स्थापना केन्द्रहरूमा हुन्छ नि, जुन समाजमा यसको प्रभाव कस्तो छ, कस्तो असर छ भनेपछि त्यसमा सुधार होइन, त्यसमा पनि लागु औषधहरू बिक्री वितरण हुन्छ, बाहिरबाट ल्याउँछन् दिन्छन् भन्ने जस्तो जुन समाजमा हाम्रो कतिपय अविकसित क्षेत्रहरू, ग्रामीण क्षेत्रहरूमा चाहिँ यसको असर चाहिँ त्यसमा हुँदैन, त्यसमा पनि लागु औषध खान्छन् भन्ने जस्तो क्वेसन त्यो आएको हुन्छ। त्यसलाई चाहिँ त्यो किन आयो त, त्यो प्रभाव समाजमा त्यस्तो असर किन पर्यो, अनि फेरि नयाँ जीवन दिन्छ भन्छन् तर त्यस्तो किन असर पर्यो, एउटा क्वेसन यो छ भनेपछि अर्को क्वेसन छ त्यसमा सुधार हुन्छ, उपचार हुन्छ भनिन्छ, त्यहाँ एउटा व्यक्ति आउँछ, उपचार गराएर जान्छ, त्यसलाई थाहा हुन्छ, त्यहाँ गइसकेपछि त्यसले धेरै कुराहरू सिक्छ, तर त्यो व्यक्ति बाहिर गइसकेपछि त्यो केन्द्रबाट बाहिर गइसकेपछि फेरि त्यो मान्छेले त्यो गल्ती फेरि गरिरहेको हुन्छ। मैले आफ्नै आँखाले मैले आफूले देखेको अनुसारले भनेको कि मैले एउटा व्यक्तिलाई सुधार केन्द्रमा पठाएको, तर त्यो फेरि फर्किँदा त्यसले त्यही गल्ती गरिरहेको छ। त्यो किन भइरहेको छ? के सुधार केन्द्रले त्यसलाई राम्रो शिक्षा, राम्रो उपचार दिन सकेको छैन कि उसमा के भइरहेको छ कि सुधार केन्द्रले उसको भावनाहरू, उसको मनको कुराहरू अनेकौँ हुन्छ नि, उसको जिज्ञासाहरूलाई राम्रोसँग त्रुटि नबुझेर पनि उसलाई उपचारको कमी भएको हो कि के भएको त? यसको बारेमा म समीर सरलाई मेरो एन्सर दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म पुष्पराज जोशी, पत्रकार। मेरो प्रश्न कैलाश सिंह बिष्ट सरलाई। खास गरी अब हामी प्रहरीले एउटा यो चाहिँ लागु औषध प्रयोगकर्ताहरूको धेरै अगाडिदेखि अध्ययन गरिरहेको छ, कुन कुन ठाउँमा कुन कुन पोइन्टहरू छ। सायद मलाई लाग्छ अपराध नियन्त्रण गर्ने प्रहरीहरूलाई धेरै कुराहरू थाहा हुन्छ, कुन ठाउँमा जस्तै अब तपाईँ त फेरि यो लागु औषधको एउटा मुद्दा चलाउने ठाउँमा धनगढीको कुन कुन ठाउँमा लागु औषध प्रयोगकर्ताहरू छन्, कुन क्याटेगोरीका छन् अनि कुन नाकाबाट भित्रिन्छ, यो धेरैलाई थाहा छ, न्युज पनि आइरहेको छ, पटक पटक आइरहेको छ, तर पनि यसलाई चाहिँ समाधान गर्न सकिरहेको छैन। एक भनौँ न, अब एउटा प्रयोगकर्ता धेरै पटक समातिएको हुन्छ, त्यसलाई अघि भने जस्तै सुधार गर्ने कि जेलमा लगेर फेरि ऊ चाहिँ केही समयपछि फर्किएर फेरि अझ त्यसैमा ऊ रिटर्न भइराखेको हुन्छ। त्यो भएर अब प्रहरीलाई पनि थाहा छ कुन टोलमा कुन व्यक्ति प्रयोगकर्ता छ, यो अथवा डाटा छ कि छैन भर्सक, किनभने यो धेरै पहिलादेखि नै ट्रेन्ड के छ भने कुन ठाउँमा को को अपराध हुन्छ, यो धेरै कुराहरू प्रहरीलाई थाहा हुन्छ। र त्यो व्यक्तिलाई सुधार केन्द्रमा अथवा चाहिँ कसरी उ गर्न सकिन्छ, त्योसँग चाहिँ सुधार केन्द्रहरूसँग पनि समाउने हुँदैन। खालि लग्यो, मुद्दा चलायो, फेरि त्यो चाहिँ धरौटी अथवा के के गर्यो, फर्क्यो, फेरि त्यो त्यसैमा जान्छ र केही साथीहरूलाई बिगार्ने गरिरहेको छ। यसलाई चाहिँ सुधार र ती व्यक्तिलाई चाहिँ मनोपरामर्शका कुराहरूमा किन लग्न सकिरहेको छैन भन्ने।
हामी अहिलेका प्रश्नको जवाब माग्नेछौँ र फेरि पनि हामी फ्लोरमा आउनेछौँ। कसैका प्रश्नहरू छन् त्यसपछि प्रश्न राख्न सक्नुहुनेछ। सर्वप्रथम अहिलेको फ्लोरबाट उठेका प्रश्नको जवाबका लागि म प्रहरी निरीक्षक कैलाश सिंह विष्टज्यूलाई अनुरोध गर्दछु। खास गरी कारागार असुरक्षित भयो, सबै कैदीहरूसँगै राखिए र कारागारमा भएका जुन अब लागु औषध मुद्दाका कैदीहरू हुनुहुन्छ उहाँ त्यहाँ गएर सुध्रिनुभन्दा पनि थप बिग्रिएर अथवा सिकेर बाहिर आउने स्थिति आयो भन्ने कुरा उठेको थियो। अब यो धुम्रपान सजिलै विद्यालय सार्वजनिक स्थानको कुरा गर्नुभएको थियो, विद्यालय मात्रै होइन अस्पतालको क्यान्टिनमै अथवा स्कुलको क्यान्टिनसम्मै पनि धुम्रपानका कुराहरू अब गुटखाका कुराहरू आउन थाले भन्ने विद्यार्थीहरूको प्रश्न हुनसक्छ। मैले तपाईँहरू यो कुराहरू उठेका थिए। लगायत अब यो पछिल्लो समय पुष्पराज जोशीले गर्नुभएको प्रश्न, लागु औषध कुन कुन ठाउँ कुन नाकाबाट भित्रिन्छ, कस्तो व्यक्ति र अब एकै व्यक्ति 5-7 पटक 2-4 पटक पनि पक्राउ परेको हुन्छ, यो स्थिति सिर्जना किन हुन्छ लगायतका प्रश्न उठेका छन्। संक्षिप्तमा जवाबका लागि म प्रहरी निरीक्षकज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यो पत्रकारजीको यो जेनजी आन्दोलनको क्रममा यसको प्रभाव एउटा, अनि त्यसपछि त्यो कारागारभित्रको विभिन्न किसिमका अपराधमा संलग्न व्यक्तिहरू एउटै कारागारभित्र भन्ने सन्दर्भमा एकदमै मार्मिक प्रश्न हो। यो अपराध, यो जुन कारागारको जुन एकोमोडेसन छ त्यो कारागार, यो प्रश्न चाहिँ खासमा जिल्ला प्रशासनसँग सम्बन्धित हो। तैपनि हामीले भोगेका समस्याहरू पनि जोडिदिनु भयो यसमा। यसको हामीले भोगेका समस्याहरू क्षमताभन्दा लगभग 60% बढी चाहिँ त्यहाँ कैदीबन्दीहरू छन्। एकजनालाई एउटा खाट हुनुपर्ने अवस्थामा त्यो खाटको त व्यवस्था हुँदैन त्यहाँ। भनेपछि जस्तै यो कुर्सीमा एकजनाको सिट हो भने यहाँ चाहिँ चारजना बस्नु पर्यो भने यो कुर्सीको हालत के होला र बस्नेको हालत के होला, त्यो हामीलाई 24 घन्टा खड्केको एउटा कुरो हो। यो सम्बन्धमा पनि हामीले सम्बन्धित निकायहरूसँग लेखापढी गर्ने अथवा मौखिक रूपमा भन्ने यी कुराहरू भइरहेछन्। अवस्था जहाँको त्यहीँ छ, त्यो अवस्था एकदमै समस्या छ। अघि यसै क्रममा म डाक्टर साहबको अघि भनेको कुरालाई पनि डेफिनेटली म फेरि मेरो कुरा, प्रहरीको कुरा फेरि रिपिट गरेँ। कानुन कार्यान्वयन गर्ने निकाय भएको कारणले लागु औषध सेवनकर्ता, प्रयोगकर्ता, त्यसको कारोबार गर्ने, ओसार पसार गर्ने, भण्डारण गर्ने, यी सबैलाई कानुन बमोजिम हामीले कारवाही गर्नै पर्छ। प्रकृतिले त्यो कानुनले दिएको अधिकार प्रयोग गर्ने हो त्यो चाहिँ। अब समाधान त्यही मात्रै पनि होइन। त्यसको समाधानको कुरो भनेको डाक्टर साहबले अघि उठाउनु भएको जुन उपचारको कुरा गर्नुभयो, डेफिनेटली उपचार चाहिने हो उसलाई, कानुनी परिबन्धमा बाँध्नुभन्दा पनि त्यसलाई उपचार चाहिने हो, त्यो एकदमै त्यसमा हामी पनि सहमत छौँ। अर्को कुरा यो चुरोट किन्न पाउने अन्य यो छ, मैले मेरो जानकारीमा भएसम्म विद्यालयको 500 मिटरको प्यारामिटरभित्र चुरोट, रक्सी, गुटखा लगायतका मद्यपान, धुम्रपान केही पनि चिजहरू बेच्न नपाउने भन्ने कुरा स्पष्ट छ। अब त्यो पनि फेरि कस्तो छ भनेपछि प्रहरीको काम होइन भनेर भन्दिनँ म, त्यो हामीले पनि हेर्छौँ, भन्छौँ, गर्छौँ। र यो पनि कहाँ भनेपछि यो स्थानीय निकायसँग सम्बन्धित कुरा हो, किनभने अनुगमन टिम त्यहाँ हुन्छ, जिल्ला प्रशासनसँग सम्बन्धित हो, किनभने अनुगमन टोली त्यहाँ हुन्छ, अनुगमनकर्ताले अनुगमन गर्ने हो। विद्यालयको आसपास 500 मिटरभित्र यी कुराहरू बेच्न नपाउने सन्दर्भमा यदि यस्तो छ तपाईँहरूले देख्नुहुन्छ चुरोट बेच्ने त्यस्तो छ भनेपछि नजिकको प्रहरीलाई तपाईँहरूले खबर गर्नुहोस्, त्यो हामी पनि सम्बोधन गर्छौँ। यो भयो। त्यसै गरी यो अर्को पुष्पराज सरको यो कुन कुन पोइन्ट यो छ धनगढीको, अब म समग्र रूपमा भनिदिन्छु। यो धनगढीको विशेष गरी पालिका अनुसारको फरक फरक डाटा छ हामीसँग। सबैभन्दा बढी आक्रान्त भएको, सबभन्दा बढी प्रभावित भएको धनगढी उपमहानगरपालिका छ एक। दोस्रो नम्बरमा टिकापुर नगरपालिका छ, डाटाको हिसाबले मैले भन्नुपर्दाखेरि। अब यसमा चाहिँ ठ्याक्कै कुन ठाउँमा भन्ने कुरा यदि तपाईँहरूले गर्नुहुन्छ भने यो सबैको चासोको विषय पनि होला। विशेष गरी एबेन्डन घरहरू, जुन छोडिएका घरहरू हुन्छन्, जहाँ प्रहरीको पहुँच हुँदैन, जहाँ स्थानीय सर्वसाधारणको पहुँच हुँदैन, जहाँ एकान्त हुन्छ, जङ्गलहरू, खोलाको किनारहरू, एबेन्डन छोडिएका घरहरू, त्यस्तो ठाउँमा चाहिँ विशेष गरी लागु औषध सेवनकर्ताहरूको बिगबिगी हुन्छ। यो चाहिँ कस्तो भनेपछि प्रहरीले जब त्यहाँ गस्ती पेट्रोलिङ गर्दै जान्छ, सादा पोसाकमा हामी प्रहरी खटाउँछौँ भने त्यो ठाउँहरूमा बढी भेटिएको देखिन्छ। अब यो अर्को कुरा चाहिँ नाका कुन प्रयोग गर्छन् भने नाका खुले आम छ, प्रहरी जनशक्ति कम छ, त्यो जनशक्ति कमको फाइदा जस्तै प्रहरी त म त यो युनिफर्ममा तपाईँहरू सबैले यो प्रहरी निरीक्षक हो, यो पुलिस हो भन्ने कुरो तपाईँहरूले देखिरहनु भएको छ। अब त्यही मध्ये चोरले बाहिरबाट हामीलाई मलाई हेरिरहेको छ, सब चोरहरूले मलाई देखिरहेको छ, तर मैले कुन चाहिँ चोर हो भनेर कसरी पत्ता लगाउने, गाह्रो छ। यो खुल्ला सिमाना छ, मुख्य नाकाबाट ल्याउँदैन, त्यो लाटो छैन नि, त्यो पनि मुख्य सिमानाबाट छिराउँदैन। कस्तो ठाउँबाट? जहाँ प्रहरीको पहुँच छैन, जहाँ स्थानीय व्यक्तिहरूको सर्वसाधारणको पहुँच छैन, आवत जावत कम हुन्छ, त्यस्तो ठाउँबाट चोरी, निकासी, पैठारी लगायत लागु औषध पनि ओसार पसार हुने ठाउँ त्यो हो। अब गोप्य रूपमा मैले भने जस्तै भनौँ, अघि मेडिकल व्यवसायहरूको पनि मैले कुरा गरेँ, मेडिकल पसलमा को के किन्न गएको भन्ने निधारमा लेखिएको त हुँदैन।
त्यहाँ त्यो पनि पहिचान गर्न गाह्रो छ। किन्नेलाई पनि आपत्ति छैन, बेच्नेलाई पनि आपत्ति छैन। अब त्यो प्रहरीले चाहिँ त्यस्तो कुराहरूमा अनुसन्धान गर्ने, कसैले खबर सूचना गरिदियो भने सबै पुलिस आफै प्रिडिक्टर त होइन, सबै कुरो पुलिसले जादुको छडी त प्रयोग गर्न सक्दैन प्रहरीले पनि, त्यो सबैको साथ सहयोग त्यसमा चाहिन्छ। त्यसै गरी यो जस्तै सुधार केन्द्रहरूसँग समन्वयको कुरा डेफिनेटली हामी सुधार केन्द्रहरूसँग पनि समन्वय गरेको अवस्था छ। यो प्रयोगकर्ताहरू पटक पटक समातिन्छन् भन्ने सन्दर्भमा फेरि मैले पहिलाकै कुरो दोहोऱ्याएँ। अब यहाँ अलिकति प्राविधिक समस्या के छ त्यो पनि म भन्छु। यो पटक पटक प्रयोग गर्छ भने पटक पटक समातिन्छ भने पटक पटक मुद्दा पनि चल्छ। किनभने मैले अघि भने कानुन कार्यान्वयन गर्ने युनिट हामी सङ्गठन भएको कारणले प्रहरीले कानुनको कार्यान्वयन गरेको हो। तर हामी पनि यो समाजको एउटा जागरुक नागरिक भएको कारणले पक्राउ गरेर मुद्दा चलाउनु नै समाधान हो, त्यही नै सर्वे सर्वा भने त्यो हामी पनि भन्दैनौँ। यसमा चाहिँ के छ भने तपाईँहरूलाई म विभिन्न उदाहरणहरू छन्, त्यो उदाहरण दिएर साध्य छैन। म यसमा चाहिँ के भनिदिन्छु, छोटो जिस्टमा चाहिँ कुनै व्यक्ति पक्राउ पर्छ भने गार्जेनहरूले त्यो मान्छेलाई न उपचार गराउनतिर लान्छ न त्यसलाई म सम्हाल्छु भन्नेतिर लाग्छन्। गार्जेनहरूले खालि छोडिदेऊ मात्रै भन्ने बाहेक सुधार केन्द्रमा राख्नुहोस् न भन्दा त्यो पनि उहाँहरूले मान्नुहुन्न। नमान्ने कारणहरू धेरै छन्, आर्थिक अभाव होला अथवा त्यहाँ राखिसकेपछि समाजमा चाहिँ त्यो हेर्ने दृष्टिकोणहरू, फलानाको बाउ भनेपछि म कसैको मेरो छोराछोरीको बाउ, मेरो छोराछोरी के अरे रिहाबमा मैले राखेँ भने यसको छोरो त यस्तो ट्यापे रहेछ भनेर जुन हेर्ने दृष्टिकोण हाम्रो छ। अघि डाक्टर साहबले भने जस्तै त्यो रोगी हो, त्यो एक किसिमको रोग हो भने त्यो रोगलाई पनि हामीले यही समाजको व्यक्ति हो भने चाहिँ त्यसलाई चाहिँ हामीले सुधारात्मक पक्षतिर जानुपर्छ, न कि यो चाहिँ एडिक्टर हो, यो एडिक्ट हो, यसलाई चाहिँ भनेर हेप्ने, दबाउने अथवा त्यसलाई अपहेलना गर्ने काम चाहिँ हामीले त्यो गर्नु हुँदैन। अब समग्र रूपमा मैले भन्ने हो भने प्रहरीका प्रयासहरू चाहिँ यसमा धेरै छन्। अब यो सम्बन्धित कुराहरू
फेरि आउनेछौँ, त्यो प्रयासहरूमा फेरि आउनेछौँ।
हस् हस् धन्यवाद धन्यवाद
हजुरलाई धन्यवाद धेरै धेरै। विशेष गरी म एउटा प्रश्न छ फेरि मैले गरेँ तपाईँले, यो प्रश्न उठेको छैन। खास गरी पक्राउ पर्ने लागु औषध प्रयोगकर्ताहरू थुप्रै पक्राउ गर्नुहुन्छ, तपाईँहरू मुद्दा पनि चलाउनुहुन्छ। यो खास गरी यो बिगारेको भनेको यो अब बिक्री वितरण गर्ने कारोबारीले हो। यो भरिया पक्राउ हुने अनि यहाँ लागु औषध प्रयोगकर्ता पक्राउ हुने, तर यो कारोबारी चाहिँ त्यति पक्राउ नपर्ने भएका कारणले यो जर्जर स्थिति सिर्जना हुँदैछ। कारोबार गर्ने व्यक्ति चाहिँ किन पक्राउ पर्दैन भन्ने मैले प्रश्न गरेँ तपाईँलाई।
धन्यवाद। यो कारोबारी किन पर्दैन फेला भन्ने कुरा बढी जसो सेवनकर्ता हुन्छ, त्यो सेवनकर्ताले हामीले त्यसलाई काउन्सिलिङ गर्छौँ, कहाँबाट किनेको बाबु, कसले बेचेको त्यो भने त्यसले मरे काटे भन्दैन। किन भन्दैन थाहा छ? त्यो किनभने अहिले प्रहरीबाट छुट्यो भने भोलि पनि त खानु छ नि त त्यसले। त्यो उसको साइकोलोजी हो, मेरो साइकोलोजी होइन, उसको साइकोलोजी भोलि ल्याउनु पर्छ। मैले सेवन गर्ने बेलामा धन्न यो बिचराले मलाई चाहिएको बेलामा दिइरहन्छ भने म त्यसलाई किन फसाउँ भन्ने त्यो मानसिकता छ। यो कारोबारी पनि पक्राउ परेका छन्, नपरेका होइनन्, तर कस्तो हो भने त्यो कारोबारी भन्दा बढी चाहिँ सेवनकर्ता भएको भएर त्यो सेवनकर्ताको अगाडि चाहिँ त्यो कारोबारीहरू चाहिँ ओझेलमा परेको भएर सङ्ख्या अलिक कम देखिएको होला, तर कारोबारी पनि समातेका छौँ। तर यो चाहिँ एउटा समस्या कहाँनिर छ भने यति ठुलो जालो छ, यो जालो चिर्नको लागि यति अभियानहरू चलाएका छौँ, तैपनि त्यो मूल जरासम्म चाहिँ पुग्न सकेको अवस्था छैन। नसकेको कुरालाई स्वीकार गर्नुपर्छ लाग्छ। धन्यवाद।
हुन्छ, धन्यवाद। अब हाम्रो समीर मल्ल सरलाई प्रश्न के आएका थिए। अब सुदूरपश्चिम पुनर्स्थापना फाउन्डेसनका सञ्चालक हुनुहुन्छ, उहाँलाई सुधार गृह नभई त्यहाँ पनि लागु औषध बिक्री वितरण हुन्छ, त्यहाँबाट झन् सिकेर बाहिर लागे, अब फर्केपछि फेरि किन गल्ती गरेको त त्यहाँ गएर त सुध्रिनु पर्ने। अब त्यसमै मैले थपेँ सुधार गृहहरू पनि अब असुरक्षित हुन थाले। गत एक वर्ष पुग्यो सायद लम्कीमै पनि एउटा घटना घटेको थियो, लम्कीको सुखडमा अतरिया पनि पुनर्स्थापना गृहभित्रै पनि मान्छेको हत्यासम्म पुगे घटना भयो। त्यहाँ यस्ता यो असुरक्षित भए त्यहाँबाट सुध्रिनु पर्ने ठाउँमा झन् त्यस्तै भएर अथवा बिग्रेर बाहिर आउन लागि भन्नेहरू प्रश्न छन्, यसको जवाबका लागि अनुरोध गरेँ।
धन्यवाद सर। यो असुरक्षित भए भन्ने सबभन्दा पहिला त सरको म चाहिँ प्रश्नको उत्तर दिन चाहेँ होइन। अब यहाँनिर के छ भन्दाखेरि मैले देखेको चाहिँ नि एउटा मोनिटरिङ टिम चाहिँ छैन है। अनेस्टली कुरा गर्नुपर्दा हाम्रो यो सुदूरपश्चिममा चाहिँ अहिलेसम्म मैले यत्रो वर्षदेखि चाहिँ कुनै पनि निकायले आएर चाहिँ म मोनिटर गर्ने गरेको छैन। कतिजना मान्छे बस्छन्, कसरी बस्छन्, कसरी राखेको छ, कस्तो खाना दिइरहेको छ भन्ने कुरा चाहिँ मोनिटर गर्ने चलन चाहिँ यहाँ मैले देखिनँ क्या। त्यही भएर पनि होला मान्छे यो भनौँ न एउटा क्यापेसिटीभन्दा बढी मान्छे राख्न बित्तिकै त त्यो पेसेन्ट चाहिँ मेबी डिप्रेसनमा जान सक्ला भन्छ जस्तो मलाई लाग्छ। र उसले सुसाइड गरेको केसहरू पनि छ क्या। किनभने हरेक चाहिने लागु प्रयोग औषध प्रयोगकर्तामा अलिकति मानसिक प्रब्लम हुन्छ होइन, एउटा अलिकति डिप्रेसनको प्रब्लम चाहिँ हुन्छ, त्यो मैले देखिरहेको छु। र त्यसलाई चाहिँ यदि उसले चाहिँ त्यो इन्भाइरोमेन्ट पाएन, त्यो माहौल पाएन भने त्यो भित्र उसले जे पनि गर्न सक्छ होइन।
मलाई फ्लाइट स्ट्याटस चेक गर्न मिल्छ बुद्ध एयरको फ्लाइट स्ट्याटस?
अनि सुखदको कुरा गर्नुभयो अघि भर्खर उहाँले चाहिँ त्यो घटनाहरू चाहिँ नहुनुपर्ने घटनाहरू हो।
हस्, होइन मेरो त छैन, कोही आउनु पर्ने थियो कि नखुले होला है एयरपोर्ट,
अब कसरी भयो किन भयो त्यो चाहिँ नि उहाँहरूलाई नै थाहा होला जस्तो मलाई लाग्छ।
म जाने
तर सुधार केन्द्र अनि उहाँ बहिनीको प्रश्न चाहिँ मैले को उत्तर दिन चाहे, सुधार केन्द्रभित्र पनि लागु औषध प्रयोग गर्न दिइन्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन, त्यो चाहिँ गलत हो।
खुल्या छैन।
हेर्नुहोस् होला यहाँ सयौँवटा रियाबहरू छन्, सयौँ सुधार केन्द्रहरू छन्, त्यो मध्ये एक दुईजनाले केही गल्ती गरेको होला म मान्छु होइन। त्यो भन्दैमा यो सबै सुधार केन्द्रमा गलत भइरहेछ, नराम्रो भइरहेछ भन्ने चाहिँ होइन है। त्यहाँ दिइन्न। हेर्नुहोस् 72 घन्टा एउटा चाहिने लागु औषध प्रयोगकर्ता, एउटा चाहिँ एडिक्सनको रोगी मान्छे जब चाहिँ रियाबमा आउँछ उसलाई हामी 72 घन्टा भन्छौँ कि 72 घन्टासम्म उसलाई अलिक गाह्रो हुन्छ, छटपटाट हुने, खुट्टा दुख्ने, टाउको दुख्ने, निन्द्रा नलाग्ने। त्यो बेला चाहिँ डक्टरको सल्लाह अनुसार उनीहरूलाई डिटक्स पिरियडमा राखिन्छ होइन, उनीहरूलाई दबाई चाहिँ दिइन्छ, त्यति चाहिँ हो है। त्यस पश्चात चाहिँ हामी के मान्छौँ भन्दाखेरि समस्या भनेको उनीहरूको बानी व्यवहारमा हो क्या। त्यो बानी व्यवहारलाई हामीले चेन्ज गर्नुपर्छ। रुटिनमा हिँड्ने बानी हुँदैन, त्यो रुटिनमा हिँड्न हामीले सिकाउनुपर्छ। साथसाथै अघि सरले भन्नुभएको जस्तै उनीहरूलाई चाहिँ साइकेट्रिकको पनि खाँचो हुन्छ होइन, मानसिक रोग भएको हुनाले साइकेट्रिक डक्टरको खाँचो त हुन्छ नै होइन। र त्यो प्रोसेसमा हिँडेपछि त्यो लागु औषध प्रयोगकर्तामा केही चेन्ज आउँछ कि भन्ने हो है। अनि के भन्नुभयो, त्यहाँ बसिसकेपछि बाहिर गएर किन फेरि खान्छ भन्ने कुरा होइन है। हामीले दिने भनेको एउटा प्लेटफर्म हो क्या। अघि मैले भने उसको बानी व्यवहारमा चेन्ज ल्याउनको लागि, उसलाई रुटिनमा हिँड्न सिकाउनको लागि होइन। उसलाई सुरुमा जो उसको डिटक्स पिरियड हुन्छ, सुरुमा जसलाई उसलाई गाह्रो हुन्छ, बाहिर बसेर उसले छोड्न सक्दैन क्या। बाहिर बस्दाखेरि म हरेक लागु औषध प्रयोगकर्तालाई छोड्ने इच्छा चाहिँ हुन्छ है। उसले नसा त खान्छ, तर दिनभरि नसा खान्छ, राति जब घरमा पल्टिन्छ नि, ए मैले छोड्न पाए हुन्थ्यो है, भोलि म कसरी खाने, पैसा कहाँबाट ल्याउने, आमाबाउको चोर्नु पर्ने पो हो कि, बरु छोड्नै पाए हुन्थ्यो भनेर उसले सोध्छ। तर जब बिहान हुन्छ दिमागले छोड्छु भन्छ, शरीरले मान्दैन। र फेरि त्यो चक्रमा के त्यो एडिक्सन साइकल हुन्छ एउटा, त्यो चक्रमा घुम्या घुमे घुम्या घुमे गरेर 1 वर्ष 2 वर्ष 3 वर्ष गर्दाखेरि वर्षौँ बितेको थाहा हुँदैन क्या। र बाहिर गएपछि फेरि किन खान्छ? हेर्नुहोस्, हामीले प्लेटफर्म दिन्छौँ, उनीहरूलाई सिकाउँछौँ, डाइरेक्सन दिन्छौँ, टुल्स दिन्छौँ, उसलाई हरेक कुरा गर्छौँ क्या। तर पनि उसले बाहिर गएर त्यो कुरालाई व्यवहारमा उतार्दैन। हेर्नुहोस्, तपाईँहरू स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ नि, कोही फर्स्ट हुन्छ, कोही फेल पनि त हुन्छ नि। जसले त्यो शिक्षालाई लियो, जसले त्यो ज्ञानलाई लियो, त्यो मान्छे प्रथम हुने हो, फर्स्ट हुने हो। यदि उसले लिँदै लिएन, उसले केयरलेस गर्यो भने त त्यो भोलि फेल हुन्छ। त्यसै सुधार केन्द्र पनि अ टाइप अफ स्कुल नै हो। उसलाई हामीले शिक्षा दिने हो, उसलाई मोटिभेट गर्ने हो, काउन्सिलिङ गर्ने हो, र दिएको टुल्सलाई, डाइरेक्सनलाई उसले बाहिर गएर फलो गर्छ भने अभियसली ऊ राम्रो भएर आउँछ। म आफै इक्जाम्पल छु। हेर्नुहोस्, 12-15 वर्षदेखि मैले नसा सेवनै गरेको छैन नि त। एउटा एक ताका थियो, म नसा खाएर हिँड्ने गर्थेँ। आज हेर्नुहोस् त, म विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध छु, आफै सुधार केन्द्र सञ्चालन गरिरहेको छु मैले। पनि सम्भव त रहेछ नि। अनि त्यसकारण चाहिँ त्यो गलत फेमीमा हामी नबस्छौँ कि उपचार केन्द्रमा राखेपछि मान्छे सुध्रिँदै सुध्रिँदैन, खालि उसलाई 3 महिना राख्यो फेरि बाहिर उसले खान्छ। ऊ खान्छ नि यार, किन नखाने, खान्छन्। जसले बुझेन उसले खाने हो क्या, बुझ्ने मान्छेले खाँदैन। अहिले हेर्नुहोस्, सुदूरपश्चिममा पहिला रिकभरिङको सङ्ख्या एकदमै कम थियो। रिकभरिङ हाम्रो भाइ बहिनीको फेलो साथीहरूको सङ्ख्या एकदमै कम थियो। आजको दिनमा हेर्नुहोस् त, यो सङ्ख्या ठुलो भइसकेको छ क्या। हाम्रो एनी मिटिङ्सहरू हुन्छ, हप्तामा 3 दिन मिटिङ्सहरू हुन्छ, हामी कन्भेन्सनमा जान्छौँ, हाम्रो चाहिँ टाइम टाइममा चाहिने भेटघाट भइरहेको छ। भनेपछि सम्भव चाहिने छ, उपचार चाहिने चाहिन्छ होइन। एउटा रोगीलाई उपचार नभइकन हुँदैन। हामी सबैले यसरी नै बुझ्नुपर्ने हुन्छ यो कुरा।
Thank you sir. समीर मल्ल सरलाई धेरै धेरै धन्यवाद। अब अन्तिम फ्लोर छ, हामी सहभागीतर्फ जानेछौँ। अब प्रश्नहरू छन् भनेपछि सहभागीहरूले राखिदिनु होला। अब त्यसपछि हामी अतिथिहरूका जवाब लिएर कार्यक्रम समापन गर्नेछौँ।
प्रश्नका लागि म सहभागीहरूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो फेरि पनि प्रश्न रहेको छ कैलाश बिष्ट सरलाई। जुन अघि भन्नुभयो कारोबारी मेन पक्राउनु, लागु पदार्थ कारोबारी मेन पक्राउ नपर्नुको कारण के हो? हाम्रो प्रहरीको मानसिकता, हाम्रो जस्तै आम जनता, हामी विद्यार्थी बाहिर मान्छेको नजरमा कस्तो भइरहेको छ भने 500 दिएपछि काम चल्छ जस्तै भइसक्यो क्या। मानसिकता यति कमजोर भइसक्यो। किन यति कमजोर छ? अनि जुन ठाउँमा हाम्रो भन्सारदेखि सामानहरू आइरहेका छन्, जुन ठाउँमा हाम्रो नाकाहरू खुल्ला रहेका छन्, त्यो ठाउँदेखि त हाम्रो दैनिक कति कारोबारीले कारोबार गरिरहेको हुन्छ। त्यही ठाउँमा कारोबारीले मेन कारवाही, यो प्रहरी प्रशासनले मेन कडाइ गरेर यदि घुस नलिई काम गर्ने हो, त्यो ठाउँमा हामीले कारोबारीको पैसाहरू लिने पनि हुन्छ नि त। अब धेरै जस्तो हजुरलाई भने होइन, फेरि धेरै जस्तो कस्तो हुन्छ कि 500 दिएपछि काम चल्छ सोध्छ क्या मान्छे, हरेक मान्छेको सोचमा त्यस्तो चलन पनि रहेको छ। अनि त्यही ठाउँमा कस्तो हुन्छ भने त्यही 500 हजुर आफ्नो फ्यामिली चलाउने सोच्नुहुन्छ, त्यही फ्यामिली आफ्नो केटाकेटीहरूलाई चलाउने, घर चल्ला भन्ने सोच्नुहुन्छ। त्यसै सोचमा 500को लालचमा मान्छेको हजारौँको छोराछोरीहरूको भविष्य त बर्बाद भइरहेको छ। त्यसलाई नियन्त्रण गर्ने के गर्ने? प्रहरी प्रशासनभित्रै पनि त्यस्तो भइरहेको छ भने प्रहरी प्रशासनले कडाइ कसरी गर्ने? त्यसपछि बल्ल बाहिर हामीसँग पुग्छ, हामीहरू बल्ल बाहिरको लागु पदार्थ दुर्व्यसनीहरू तिनीहरू रोक्न सक्छौँ भने प्रहरी प्रशासनले त्यो आफै भित्रबाट कडाइ कसरी गर्न सकिन्छ र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ?
मलाई 2 मिनट दिनु होला है, एउटा पोइन्ट पछि। ल ल,
प्रश्नहरू सहभागीको सबैजनाको प्रश्न सक्यो भने हामी अतिथि कहाँ जानेछौँ, अब समापनतर्फ जानेछौँ। सक्यो सबैको प्रश्न, कसैको बाँकी छैन। धेरै धेरै धन्यवाद सहभागीहरूलाई। अब हामी कहाँ पाल्नुभएका अतिथिहरूका जवाब लिएर हामी कार्यक्रम समापनतर्फ जानेछौँ। सर्वप्रथम हामी हाम्रो कार्यक्रममा सहभागी हुनुभएका अतिथि प्रहरी निरीक्षक कैलाश सिंह बिष्ट, उहाँ जिल्ला प्रहरी कार्यालय कैलालीको प्रहरी निरीक्षक हुनुहुन्छ। उहाँसँग केही प्रश्न, अघिकै प्रश्न फेरि यो किन कारोबारी पक्राउ पर्दैन लगायत सीमानाकाका कुरा उठेका छन् र त्यसपछि लागु औषध नियन्त्रणमा चुनौतीहरू, खास गरी अहिले सुरक्षा निकायले भोगिरहेका चुनौती र त्यसपछि नियन्त्रणका लागि प्रहरीले गरेका प्रयासहरू, कानुनी नियन्त्रण र मानवीय दृष्टिकोणबीच सन्तुलन कसरी कायम गर्न सकिन्छ र यो खास गरी यो सेवनको कुरो, अब कारोबारी, त्यसपछि मुद्दाको प्रकृति कस्तो हो, सेवन गर्दाखेरि के के हामीले कानुनी उल्झन झेल्नुपर्ने हुन्छ, हामीले जरिवानाका कुराहरू, कैदका कुराहरू के के झेल्नुपर्ने हुन्छ, कारोबारीका कुराहरू, यी कुराहरू पनि प्रश्न पारिदिनका लागि म प्रहरी निरीक्षक कैलाश सिंह बिष्टलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कारोबारी चाहिँ पक्राउ नपर्ने, घुस लिएर छोडिदिने, प्रहरी कमजोर किन भयो भन्ने कुरामा भाइको प्रश्नमा कारोबारी पनि पक्राउ परेका छन्, नपरेका होइनन्। मैले अघि पनि भनेकै कुरा फेरि एकचोटि दोहोऱ्याएँ। सेवनकर्ताको तुलनामा त्यो सङ्ख्या कम भएको भएर त्यो नदेखिएको मात्रै हो, कारोबारी पनि पक्राउ परेका छन्। यो 500 घुस लिएर छोडिदिने भन्ने सन्दर्भमा सबै दुधले धुल्या छ भनेर त्यो पनि म एक्सेप्ट गर्दिनँ। सबै प्रहरी एउटै हुँदैन। प्रकृति र परिणामको बारेमा जसलाई थाहा छ, सही के हो गलत के हो भन्ने कुरो इनर सोलबाट, भित्रैबाट आउनुपर्छ कि त्यो। यदि त्यसमा त्यो जसमा त्यो सोच छ भने त्यसले पैसा खाँदैन। भाइकै कुरालाई मैले दोहोऱ्याएँ, एउटा 500 रुपियाँ खाएर चाहिँ त्यो रकमलाई अङ्कमा 500 मात्रै नभनौँ, 500, 1000, 1500 अथवा 100, 200, 50 रुपियाँ पनि त्यो कसैको जिन्दगी बिग्रिरहेछ, कसैको भविष्य नै अन्धकारमा गइरहेछ भने त्यो 500ले त्यो घर परिवारमा त्यो कुन मानसिकताले त्यसले त्यो पैसा लिएर आफ्नो बच्चाको फिस तिर्ला त? त्यो लागु औषध कारोबारीबाट, लागु औषध सेवनकर्ताबाट त्यो खाएको पैसाले उसले घरको बच्चाको फिस तिर्यो भने त्यसको मन कति भारी हुन्छ होला त्यसको, त्यो पनि हेक्का राख्नुपर्छ। त्यसमा कतै तपाईँहरूले त्यो कुरा भेट्नुभयो, थाहा पाउनुभयो भने कृपया हामीसँग त्यस्तो कुराहरू तपाईँहरूले भनिदिनुपर्छ भन्ने मलाई लाग्छ। सबै ठाउँमा हामी कमान्डरहरूको पहुँच पनि हुँदैन, त्यो मोनिटरिङ पनि गर्न नसकिएको अवस्था हुनसक्छ। सबै ठाउँमा ड्युटी खटिएको ठाउँमा सबै ठाउँमा हामीले त्यो मोनिटरिङ गर्न पनि जति प्रभावकारी हुनुपर्ने त्यति जनशक्ति अभावको कारणले पनि नभएको पनि हुन सक्ला। अहिले त सीसीटीभी फुटेजहरू छ, सबैको आधारमा, इन्फर्मेसन कलेक्सनको आधारमा, खबर सङ्कलनको आधारमा पनि यस्ता कुराहरू धेरै मोनिटर गरिरहेका छौँ। अब जहाँसम्म यो सीमा नाकाबाट चाहिँ अवैध सामानहरू ओसार पसार हुने सन्दर्भमा अहिले चाहिँ तपाईँहरूले देख्नुभयो होला, जेरो टलरेन्समा चलिरहेछौँ। सायद यो विगत 3-4 वर्षदेखि यो धनगढी विशेष गरी कैलाली जिल्लाको हामीले कुरा गरौँ, यो जेरो टलरेन्समा गरिरहेछ। पहिला पहिला के हुन्थ्यो भने ए ठुलो कमान्डरहरूले पनि खान्छ भन्ने थियो, अहिले त्यस्तो कहीँ कतै तपाईँले सुन्न पनि पाउनुहुन्न। कहीँ कतै मैले अघि फेरि दोहोऱ्याएँ, प्रहरी सबै एउटै हुँदैन, नियत खराब भएका पनि होलान्। तपाईँहरूकै साथी सर्कलमा पनि सबै राम्रो छ, सध्य छ भन्ने हुँदैन। कहीँ न कहीँ त्यो खोट भएको मान्छे केही न केही विषाक्त मिसिएको त्यो मानसिक सन्तुलनमा आमा चाहिँ पहिला गइदिन्छ अथवा बुवाले चाहिँ अर्को बिहा गरिदिन्छ भने त्यसको नकारात्मक असर चाहिँ बालबालिकाहरूमा पर्न जान्छ भने ए यसै नहुने उसै नहुने, आमा पनि पहिला हिँडेको बाउले पनि अर्को बिहा गरिहाल्यो भनेपछि अब के नै गर्ने हो र हानिदियो भनेर अनि त्यो रक्सी पनि खाने, चुरोट पनि खाने, खैनी पनि सुरु गर्ने, लागु औषध पनि त्यसै पनि सुरु गर्ने, सबै यो एडिक्सन चाहिँ त्यसरी पनि भइरहेछ। अब यसमा चाहिँ हामीले अब यी मोटामोटी रूपमा सबै कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो। अब नेपाल प्रहरीको माथि केन्द्रबाटै पनि अहिले जिल्ला प्रहरी कार्यालयले के गरेको छ भनेपछि लागु औषध नियन्त्रण सम्बन्धमा विशेष गरी सीमानाका चाहिँ खुल्ला बोर्डर भएको कारणले एकदमै ठुलो चुनौती यहीँनिर छ। अब यसमा चाहिँ के छ भने यो लागु औषध नियन्त्रणको लागि महाअभियान 2080 सालमा सुरु भएर 81मा पनि चल्यो, अहिले पनि 2082 लागु औषध नियन्त्रणको लागि महाअभियान अहिले पनि जारी छ। अब यो महाअभियानभित्र चाहिँ नेपाल प्रहरीको जस्तै जिल्ला प्रहरी कार्यालयले के गरेको छ भने स्कुल समुदायहरूमा जाने, विद्यालयहरूमा जाने, विद्यार्थीहरूसँग त्यो अनुसारको समुदाय प्रहरी साझेदारी अन्तर्गतको अनुशिक्षणहरू दिने, त्यसै गरी विभिन्न सम्बद्ध निकायहरूसँग यसरी गोष्ठीहरू गर्ने, सेमिनारहरू गर्ने, समन्वय गर्ने, अन्तर्क्रियाहरू गर्ने। त्यसै गरी हामीले आन्तरिक पनि प्रहरीहरूलाई पनि आन्तरिक हामीले शिक्षा दिइरहेछौँ। यसमा लागु औषधको प्रकृति कस्तो हुन्छ, परिणाम कस्तो हुन्छ, यसलाई नियन्त्रण गर्नको लागि हाम्रो प्रहरीको तर्फबाट के के भूमिकाहरू निर्वाह गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले गरिरहेछौँ। त्यसै गरी यो विशेष गरी अहिले चाहिँ हामीले लागु औषध ब्युरो नै यहाँ खडा गरेका छौँ। राजपुरमा यसको अफिस छ। लागु औषध नै हेर्ने गरी एउटा ब्युरोको स्थापना भएको छ, त्यसले पनि हामीलाई अलिकति प्रभाव पारिरहेछ। अब त्यसै गरी यो अहिले जुन काउन्टर पार्ट्सको विशेष गरी यो चुनौतीको विषयमा खुल्ला सिमानाका एउटा भइदियो। दोस्रो जुन नेपाली कानुनले जुन लागु औषध भनेर राखिदिएको छ त्यो लिस्टमा, लागु औषधको लिस्टमा राखिदिएको छ, भारतीय बजारमा त्यो खुल्ला पसलहरूमा छ्यापछ्याप्ती पाइन्छ। अब त्यो भएर पनि हामी भन्छौँ उहाँहरूको एउटै प्रश्न के छ भने काउन्टर पार्ट्समा उहाँहरूको कुरा राख्नुहुन्छ, तपाईँहरू नेपालमा रक्सी बन्द गर्नुहोस्, हामी यो औषधिहरू बन्द गरिदिन्छौँ भन्छ। अब समस्या कहाँनिर छ भने तपाईँले औषधि बरु नपाउनु होला, रक्सी चाहिँ तपाईँले पसल पसलमा ठाउँ ठाउँमा तपाईँहरूले पाउनुहुन्छ। अहिले चुरोट त्यहीँ पाउनुहुन्छ, खैनी त्यहीँ, सुर्ती त्यहीँ, सब पाउनुहुन्छ, लागु औषध पनि त्यहीँ त्यसै गरी पाउनुहुन्छ होला। भनेपछि के हो भने सबैको आँखा प्रहरीमा हुन्छ, तर प्रहरीको आँखा चाहिँ चिन्नको लागि चाहिँ समय लाग्छ। अहिले अघि सरको प्रश्न पनि यसैमा मैले सम्बोधन गरेँ। यो अहिले यो कारोबारीहरू सेवनकर्ताहरूले जुन मोडस अपरेन्डी भन्छ नि, जुन काम गर्ने तौर तरिका, सेवन गर्ने तरिका, प्रहरीलाई कसरी आँखामा छारो हाल्ने, समाजलाई कसरी लुकाउने भन्ने कुरा नयाँ नयाँ प्रविधिहरू निकाल्छन्। तपाईँहरूलाई एउटा उदाहरण भन्छु। आधा किलो सुन आउँदैछ भन्यो बोर्डरमा, आधा किलो सुन आउँदैछ भनिसकेपछि बाइक नम्बर पनि दियो, मान्छे पनि चिनाइदियो, बाइक आयो चेक पोइन्टमा बाइक पनि समात्यो, नम्बर पनि त्यही छ, आधा किलो सुन छ कहाँ हो भनेर चेक गर्नुहोस्, मसँग छैन भन्छ त्यसले। पुलिसले एक घन्टा लागिसक्यो, कहीँ पत्ता लगाउने होइन। त्यो वर्कसपमा लगेर पुरा त्यो खोलेर पार्ट पार्ट हेरिसक्यो, छैन। अनि सूचना दिने मान्छेलाई भन्यो यहाँ त आधा किलो भनिदियो त केही पनि छैन, खालि हावामा हामीलाई गलत इन्फर्मेसन मिसगाइड गर्ने भनेर होइन के छ भन्छ। पछि एक घन्टा डेढ घन्टापछि त्यो मान्छेलाई हात जोड्छु, बरु मुद्दामा चाहिँ अलिकति हेरिदिनु पर्ने कुराहरू तपाईँलाई हेरिदिउँला, अब केही न केही सामदाम दण्डभेद त अप्नाउनु पर्यो, सुन त छ त्यसमा, अब कहाँ छ त सुन भन्दाखेरि यी हजुर भनेर त्यो नम्बर प्लेटै सुनको रहेछ के, बुझ्नुभयो नि यो कुरा। भनेपछि त्यो थाहा पाइसकेपछि बल्ल चोर भन्दा हामीले पछि थाहा पाएँ, ए सुनको त्यो नम्बर प्लेटै सुनको रहेछ त कसरी हामीले त्यो हेर्ने, समाउने, हुर्रो फालिदिने, नम्बर प्लेट हो नि त्यो त हाम्रो लागि, तर सुन भन्ने थाहा भएन।
भनेपछि यस्ता यस्ता प्रविधिहरू भित्रिँदैछन्, पुलिसको आँखामा छारो कसरी हाल्ने, पुलिसबाट कसरी छल्ने भन्ने कुराहरू यी आइरहेछन्। विशेष गरी अर्को कुरा यहाँहरूको जानकारीको लागि म नम्बरसहित पनि भन्छु, फुलबारीमा आसरा सुधार केन्द्र स्थापना गरिएको छ। अब प्रहरीको संरक्षण गर्छ त्यो, त्यसबाट पाउने सेवा सुविधाहरू विशेष गरी यो दुर्व्यसनीमा फँसेकाहरूको हकमा चाहिँ प्रभावकारी हुन्छ कि भन्ने मैले यो विश्वास लिन्छु हजुरहरूबाट। यो चाहिँ नम्बरहरू यहाँहरूले पनि नोट गर्दा हुन्छ। यो आसरा सुधार केन्द्रको 98 584 98 584 76 977 76 977 आसरा सुधार केन्द्रको हो। यस्तै गरी अब यो विभिन्न निकायहरूसँगको समन्वय हाम्रो जारी छ, हाम्रो प्रयास जारी छ। पुनः मैले एकचोटि के दोहोऱ्याएँ भने एकल प्रहरीको प्रयासले मात्रै सम्भव छैन। तपाईँहरू पनि बिना वर्दीका नागरिक हो, प्रहरी हो, समाज सबै लाग्नुपर्छ, सम्बद्ध निकायहरू सबै लाग्नुपर्छ। लागु औषधलाई जरैदेखि निर्मूल गर्ने, उन्मूलन गर्ने, यसलाई चाहिँ हटाउने प्रयास गरौँ। शुभकामना दिँदै धन्यवाद हजुरहरूलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद प्रहरी निरीक्षक कैलाश सिंह विष्टज्यूलाई। अब संक्षिप्तमा आफ्नो जवाफका लागि म समीर मल्ल सरलाई अनुरोध गरेँ, किनकि हामी कार्यक्रमको अन्तिमतर्फ छौँ, हामी कहाँ धेरै समय छैन, अब समय थोरै कम छ र यसमा अब छोटो आफ्नो भनाइ र यो केही प्रश्न छन्। पुनर्स्थापना केन्द्रहरूको व्यावहारिक रूपले अहिले परिवर्तन ल्याइरहेका कुराहरू, उपचारपछि जीवन परिवर्तनका कुराहरू, समाजको पछि अब तपाईँले भोगिरहेको कुरा पनि हो, स्वीकार्यताका कुराहरू, अब राज्य परिवारले कसरी साझा प्रयास गर्नुपर्छ, अघि पनि कुरो आएको छ। यी लगायतका प्रश्नको जवाबका लागि म समीर मल्ल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। अब यो सुधार केन्द्र अहिले लगभग लगभग हामी कहाँ लगभग यो तपाईँको कैलालीमा मात्रै 19वटा जति सुधार केन्द्रहरू छन् होइन। त्यसमा मैले देखेको हामी कहाँ एक्चुअली ह्युमन राइट्स कमिसनसँग हामीले चाहिँ धेरै ठाउँमा मोनिटर गर्न पनि गयौँ। रिकभरी नेपालको 7 नम्बर प्रदेशको म अध्यक्ष पनि भएको नाताले हामी चाहिँ मोनिटर गर्दै जाने सिलसिलामा धेरै सुधार केन्द्रहरूमा कमी कमजोरी देखियो। त्यो कमी कमजोरीलाई सुधार्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। किनभने एउटा चाहिँ लागु औषध प्रयोगकर्ता एउटा रोगी हो, रोगीलाई उपचार चाहिन्छ, उसलाई माहौल चाहिन्छ, एउटा इन्भाइरोमेन्ट चाहिन्छ भन्ने कुरा हो होइन। अब त्यो सुधार्ने क्रममा चाहिँ अहिले आएर चाहिँ धेरैले चाहिँ यो सुधार केन्द्रमा चाहिँ सुधार गरिसकेका छन्। आफ्नो चाहिँ हरेक कुरा भनौँ न, अब तपाईँको त्यहाँको खानपिनदेखि लिएर त्यहाँको चाहिँ माहौलमा चाहिँ सुधार ल्याइसकेका छन् होइन। अब यो एक व्यक्तिलाई सुधार्नको लागि सुधार केन्द्र मात्र भएर पनि हुँदैन होइन। हामी के भन्छौँ भन्दाखेरि ट्रिटमेन्ट पहिला चाहिँ एउटा प्रिभेन्सनको कुराहरू आयो, प्रिभेन्सन, ट्रिटमेन्ट एन्ड केयर भन्छौँ नि त हामी। अनि केयर पछि तपाईँको आफ्टर केयरको कुराहरू आउँछ होइन। त्यहाँदेखि उनीहरूलाई स्किल ओरिएन्टेड चाहिँ स्किल डेभलपमेन्ट प्रोग्रामहरूमा पनि पार्टिसिपेटको कुराहरू आउँछ, त्यसपछि चाहिँ नि आफ्टर केयरको कुराहरू आउँछ। यी धेरै कुराहरू छन् होइन। अब केयर मात्र त्यहाँ सुधार केन्द्रमा राखेर उनीहरूलाई चाहिँ नि ट्रिटमेन्ट मात्र दिएर चाहिँ नै भोलि बाहिर त्यतिकै छोडिदिने हो भने त्यो फेरि पुनः चाहिँ नि त्यही पुरानो इन्भाइरोमेन्टमा जान्छ र उसलाई चाहिँ नि त्यहाँ चाहिँ नि सर्भाइभ गर्न गाह्रो हुन्छ, उसलाई चाहिँ नि आफ्नो रिकभरी दिन गाह्रो हुन्छ भन्ने कुरा हो होइन। के हो त रिकभरी भन्ने कुरा पनि आउँछ त्यहाँनिर। पहिला त यो बुझ्नु पऱ्यो कि एउटा व्यक्तिले रिकभरी भनेको चाहिँ यी पाँचवटा कुरालाई ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ म बारम्बार गर्ने गर्छु। चाहिँ physical, mental health, physical health अनि फ्यामिली रिलेसन, सोसल रिलेसन र चाहिँ एउटा लिगल आस्पेक्टको कुराहरू हुन्छ। यी पाँचवटा कुरालाई ब्यालेन्स राख्यो भने त्यो मान्छेले आफूले आफूलाई चाहिँ रिकभरीमा राख्न सक्छ भन्ने कुरा हो क्या। अन्यथा उसलाई फेरि रिकभरीमा रहिराख्न चाहिँ नसा रहिराख्न चाहिँ उसलाई गाह्रो भएर आउँछ क्या होइन। उपचार त लियो तर परिवारले उसको चाहिँ कुरा बुझेन, यो एउटा डिजिज होल्डर हो, उसलाई मैले एउटा रोगी जस्तो चाहिँ व्यवहार गर्नुपर्छ केही समयसम्म भनेर उसलाई चाहिँ व्यवस्था गर्यो भने फेरि पुनः चाहिँ रिल्याक्स हुनसक्छ। त्यस्तै समाजको कुराहरू आउँछ, समाजमा पनि तपाईँ समाजको मान्छेहरूले पनि त्यो टोल छिमेकीले पनि उसलाई बुझिदिनु पर्ने हुन्छ होइन। र फेरि आइडेन्टिटीका कुराहरू हुन्छ, लिगल आस्पेक्टको कुराहरू हुन्छ। यी सबै कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्यो भने चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ नसामुक्त रहित जीवन चाहिँ नि बाँच्न मद्दत गर्न सक्छौँ भन्ने कुराहरू हो होइन। हामीले यसमा प्रयास गरि नै रहेछौँ होइन। हामी चाहिँ नि केही विगत म आफै पनि विगत 12 वर्षदेखि चाहिँ यो क्षेत्रमा लागेको भएको हुनाले म बारम्बार जहाँ गए पनि यही प्रश्न गर्छु, सबैलाई चाहिँ म यही भन्ने गर्छु कि एउटा माहौल बनाइदिनुहोस्। जस्तै प्रहरीको पनि साझेदारी चाहिन्छ हामीलाई होइन। भोलिको दिन उहाँहरूले पनि एउटा चाहिँ नि सुधार केन्द्र बसेर आएको व्यक्ति भन्ने बित्तिकै अघि सरले भने जस्तै एउटा ट्यापे त हो भन्ने कुरा छ नि, त्यो आइडेन्टिटी चाहिने त्यो ट्याग जस्तो चाहिँ यहाँ लागिराखेको हुँदो रहेछ क्या। त्यो ट्याग निकाल्नै समय लाग्दो रहेछ मैले बुझेकोमा है। किनभने केही म आफै पनि सुधार केन्द्र बसेको व्यक्ति हो नि त होइन, केही बेला त्यहाँ बसेर आएको मान्छे भएको हुनाले म त्यो बाहिर आउँदाखेरि 5 वर्ष नसा छोडेको 5 वर्ष भइसक्यो। एकजना दिदीले आएर मलाई के भन्नु भन्दाखेरि, भाइ तिमीले खाना छोड्यौ भन्नुभयो क्या। त्यो लागेको ट्याग हुन्छ नि जो, त्यो निकाल्नै गाह्रो क्या। आज 10-15 वर्ष भएपछि ओहो भाइ तिमीले त राम्रो काम गर्न लारहेछौ है भन्नुभयो अस्ति भर्खर मलाई 15 वर्षपछि। हेर्नुहोस् है, तर तिमीले त छोडेछौ भन्नुभयो क्या मलाई। भनेपछि त्यो यो एउटा चाहिने यस्तो चाहिने सिनारियो छ कि यहाँनिर यो दलदलमा फसेपछि बाहिर निस्किन र एउटा आइडेन्टिटी बनाउनु चाहिँ गाह्रो हुँदो रहेछ जस्तो मलाई लाग्छ है। धन्यवाद।
Thank you Samir sir. अब अन्तिममा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर प्रभात सापकोटा, निसर्ग अस्पतालका मनोचिकित्सक। उहाँसँग धेरै कुराहरू आइसकेको छ, खास गरी उपचार तथा पुनर्स्थापना भइरहेका चुनौती, विशेषज्ञको अभाव अघि भनिसक्नु भएको डाक्टर साहबले। अब यसको रोकथामका लागि विद्यालय स्तर, समाजमा लगायतका समग्र क्षेत्रमा यसको प्रयासहरू के गर्न सकिन्छ, सुझावसहित आफ्ना भनाइका लागि म डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रयासहरूमा सुरुमा हामीले स्कुलबाट हेऱ्यौँ भने स्कुल मेन्टल हेल्थ प्रोग्रामहरू सुरुवात गर्न आवश्यक छ। विद्यालय लेभलमा मानसिक स्वास्थ्य के हो, लागु औषध कस्तो केमिकल कम्पाउन्ड हो, दिमागलाई कसरी असर गर्छ, डिप्रेसन किन गराउँछ, डिप्रेसन भएको मान्छेले किन खान्छ भनेर लगायतका यावत कुराहरू हाम्रो विद्यालय तहको शिक्षामा हुन आवश्यक छ। त्यो चाहिँ करिकुलम डेभलपमेन्टसँग पनि जोडिएको छ। पाठ्यक्रम पनि त्यो अनुसार विकास हुनु पर्यो। पाठ्यक्रम नहुँदा पनि एक्स्ट्रा करिकुलमको रूपमा विद्यालयहरूले सुरुवात गर्न आवश्यक छ। स्कुलहरूमा काउन्सिलरहरू राख्न सक्यौँ भने पनि जब बच्चाले विद्यार्थी जीवनमै केही कुरा सिकेपछि पछि गएर यो कुराहरू चाहिँ समस्याको रूपमा हेरिने भन्ने चाहिँ हुँदैन। र अघि मैले स्टिगमा धेरै कुरा आइराख्यो, मैले त्यसमा पनि जोड्न चाहेँ। जस्तो फर इक्जाम्पल हामीले निसर्गमा कति हजारौँ ब्राउन सुगरको हामीले उपचार गऱ्यौँ, त्यहाँ त उस्तै फेरि छिमेकीलाई पनि त थाहा छैन नि हस्पिटल किन आएको हो व्यक्ति, पखाला चलेर आएको हुन्छ बिरामी हामीकोमा, उपचार गरिसक्यो, ट्यागको त कुरै छैन। र अर्को कुरा सुरुदेखि मैले डक्टरको रूपमा भनिरहेको छु, लागु औषध सेवनकर्ताहरू बिमारी हुन्, अन्य बिमारी जस्तै, ट्याग लगाउने त कुरै छैन। भनेपछि पहिला तपाईँहरूलाई पखाला लागेको भनेर 70 सालमा पखाला लागेको मान्छे भनेर भने जस्तै कुरा भयो, 80 सालमा हात भाँचिएको मान्छे भने जस्तै कुरा भयो, बिमारी हो। र हामी कोही पनि इम्युन छैनौँ। हामीले यो पनि बुझौँ कि लागु औषध सेवनकर्ताहरू नराम्रो मान्छे हुन् भन्ने एकदम गलत भाष्य हो। त्यसो भए क्यान्सर भएका पनि नराम्रो मान्छे हुन्, प्रेसर भएका पनि नराम्रो मान्छे हुन्। डिजिज प्रोसेस भनेर बुझ्यौँ भने रोगीलाई हामी नराम्रो मान्छे भन्छौँ र कहीँ। र अर्को कुरा धेरै जसो मिसिङ ग्याप किन भइरह हो, सक्सेस किन नभइरह भने तपाईँहरू एआई जेनेरेसन हुनुहुन्छ, गुगल स्कोलर चलाउनुहुन्छ, च्याट जिपिटी चलाउनुहुन्छ, एन्टी क्रेभिङ एजेन्टको रूपमा हेर्नु होला। र मैले खासमा सरलाई एउटा प्रति प्रश्न र तपाईँहरूलाई मैले तपाईँहरूलाई जस्ट एउटा फुड फर थट्स भन्छ नि, यो सोच्नको लागि मैले दिएको कुरा हो। पेसेन्टलाई फेरि अघि कुरा डायबिटिजमै डायबिटिज भयो, काउन्सिलिङ गऱ्यौँ, डाइट लाइफस्टाइल बनाइदियौँ, तर हामीले दबाई दिइरहेको छैनौँ त्यहाँनिर, भनेपछि त्यो सुगर ठिक हुँदैन, एकदम क्लियर हुनु। यता पनि हामीले काउन्सिलिङको कुरा निकाल्यौँ, कानुन निकाल्यौँ र मेन रोग हो भनिरहेको छौँ चिल्लाइ चिल्लाइ, अनि दबाई खै त बिरामीले? जस्तो रिह्याब सेन्टरबाट बाहिर निस्किँदा बिरामीले दबाई खाइरहेको अवस्था हुनुपर्छ, एज अ डक्टर भन्दैछु म, गाइडलाइनले त्यही भन्छ फेरि। तर मैले उहाँहरूलाई सोधेँ मनमा नै, त्यो उहाँहरूले इभ्यालुएट गर्ने हो। अथवा कोही व्यक्ति जेलबाट बाहिर निस्किँदा उसँग मेडिकल डकुमेन्ट छ त, ऊ कुन डक्टरको फलोअपमा छ, उसलाई कहिले नेक्स्ट भिजिटमा बोलाइएको छ। कस्टडीमा जाँदा सरले कानुनको कुरा गरिरहँदा कस्टडीको बेलामा उसको मानव अधिकार हो, लागु औषध सेवनकर्ता नगर्नु कि रक्सी खाने व्यक्तिलाई सिधै हामी केही क्राइम गरेर कस्टडीमा पुर्याइयो, उसलाई मिर्गी आएर उसको त्यही मृत्यु हुनसक्छ। उसको कानुन चलाउँदै गरौँला, उसलाई अदालतमा लैजाँदै गरौँला, तर सुरुमा ऊ अस्पताल जान पाउनु उसको अधिकार हो, त्यो पनि भइरहेको छैन। र तपाईँहरूलाई मैले के चाहिँ भने हो भने एट the and तपाईँहरू आफै विवेक भएको व्यक्ति हो, एउटा लागु औषध सेवनकर्ताको बारेमा च्याट जिपिटीसँग जेन्युन क्वेसनहरू दिएर सोध्नु, एन्सर के आउँछ अनि मनन गर्नुहोस्। मैले फेरि यहाँनिर भने तपाईँले मेडिकल पार्ट जोड्नुहुन्न भने देशले, राष्ट्रले, अमेरिकाले पनि यसको सोलुसन खोज्न सक्ने अवस्था छैन। र अघि मैले फेरि भने हामीले सर भनेको एक्स्ट्राअर्डिनरी इक्जाम्पल हो, I have deep respect for him. तर आम व्यक्ति बिना दबाई लागु औषधबाट बाहिर हामी आम भन्ने कुरा गर्नु पर्यो। जस्तो मेरो बाजेलाई प्रेसर थियो होला, दबाई नखाइकन 90 वर्ष पुग्नुभयो, तर त्यो भन्दैमा म गर्न सक्छु? तपाईँहरू कतिजना गर्न सक्नुहुन्छ? ब्लड प्रेसर मेरो बाजेलाई थियो, उहाँले त दबाई खानु भएन, तपाईँहरू रेडी हुनुहुन्छ त्यसको लागि? मेरो बजै हड्डीको डक्टरलाई भेट्दै भेट्नु भएन जीवनमा, 98 वर्षमा बित्नुभयो, तर हामी हड्डी भाँच्यो भने डक्टर कहाँ नगई कतिजना बस्न सक्छौँ? त्यही भएर जहाँ लागु औषध त्यो फर्स्ट पोइन्टै त्यहाँ डक्टर चाहियो के, फर्स्ट पोइन्ट।
कस्टडीमै हुँदा डक्टर चाहियो। त्यो पार्ट नेपाल गभर्मेन्टबाट, रिह्याब सेन्टरबाट, आम समुदायबाट आयो भने यसको धेरै मात्रामा सल्भ गर्न सकिन्छ। हस्, धन्यवाद।
Thank you doctor साहब। लगायत सबै अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रहरी निरीक्षक कैलाश सिंह बिष्ट जिल्ला प्रहरी कार्यालयबाट पाल्नु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। समीर मल्ल सुदूरपश्चिम पुनर्स्थापना फाउन्डेसनका सञ्चालक, उहाँ विभिन्न क्षेत्रमा लागु औषध विरुद्धको अभियानमा अभियन्ताको रूपमा लाग्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। डाक्टर प्रभात सापकोटा निसर्ग अस्पतालमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। खास गरी यो लागु औषध नियन्त्रणको हाम्रो सबैजनाले लागु औषध नियन्त्रणमा सबैको सहभागिता रह्यो भने परिवार, विद्यालय, विद्यार्थीदेखि लिएर प्रहरी, चिकित्सक लगायत अब विशेष गरी भूमिका खेलिराख्नु भएको छ, पुनर्स्थापना गृहका सञ्चालकहरू सबै लाग्दाखेरि यो लागु औषध नियन्त्रणतर्फ पक्कै पनि केन्द्रित हुनेछ। यसका विरुद्ध सबैले जाग्यौँ, घर घर टोल टोलबाट विद्यालयबाट जाग्यौँ भने यसको नियन्त्रण, यसको न्यूनीकरणमा पक्कै पनि महत्त्वपूर्ण भूमिका रहनेछ। बिस्तारै यसको प्रकोप जसरी महामारीका रूपमा विकराल बन्दैछ यो लागु औषध, यसको प्रकोप बिस्तारै घट्दै जानेछ भन्ने अपेक्षासहित हाम्रो यस भिजन सुदूरपश्चिम कार्यक्रमको आजको सातौं श्रृङ्खलामा सहभागी हुनुभएका सबैलाई धन्यवाद। यो आयोजना गर्नुहुने यो कैलाली उद्योग वाणिज्य सङ्घ यो पहिलो पटक यो 19औं संस्करणमा पहिलो पटक यो बहसमूलक कार्यक्रम यहाँका विभिन्न क्षेत्रमा केन्द्रित रहेर बहसमूलक कार्यक्रम आयोजना गरेको छ। आयोजक संस्था कैलाली उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको निर्देशक हुनुहुन्छ श्रवण देउबा, उहाँलाई पनि विशेष धन्यवाद। कार्यक्रम संयोजक अजय पाण्डे हुनुहुन्छ, कैलाली उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य समेत हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। कार्यक्रम रिपोर्ट तथा प्रतिवेदनमा हुनुहुन्छ पत्रकार पुष्पराज जोशीलाई विशेष धन्यवाद। दृश्य छायाङ्कनमा विवेक नागरी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र सहयोगी हुनुहुन्छ सीताराम ओझा, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमको सहजकर्ता म दिनेश बिष्ट सहित बिदा चाहन्छु। नमस्कार, धन्यवाद।